एक मार्क्स दिन्छ हो। अब हेर, सुरुमा चाहिँ हामीले क्वेसनले जे भने त्यही अन एप्लिकेसन गर्नुपर्छ। क्वेसन अगाडि राख, अन एप्लिकेसन गर्नुपर्छ। यसको रेट यो 2081को क्वेसन छ कि छैन? अस्ति भर्खरको इक्जामको क्वेसन यो अगाडि राख। एप्लिकेसनको रेट हुन्छ क्वेसनमा, एप्लिकेसनको रेट जस्तै 30, 40, 50 त्यो छुट्टै हुन्छ। भोलिदेखि म ल्यापटपमा गर्छु, क्वेसन देखाउँदै गर्छु। यहाँ गऱ्यो भने क्वेसन देखाउनु मिल्दैन, मेटिदिनुपर्छ यिनीहरूलाई। ल्यापटपमा गर्छु, क्वेसन देखाउँदै गर्छु। हेर है, यसको रेट छुट्टै हुन्छ। राम्ररी बुझ, राम्ररी बुझ। इक्जामलाई टार्गेट गरेर हो, म बेसिक भन्दा नि बेसिकबाट गइरहेको छु। के अरे यो यसको थ्योरिटिकल जाँदिनँ, इक्जाममा जे हो त्यही मात्रै गरिरहेको छु, ध्यान दिएर। एप्लिकेसनको के हुन्छ र? यहाँ रेट हुन्छ, यहाँ रेट हुन्छ, यहाँ रेट हुन्छ है। अब जे सुकै गर तिमी, चाहे अन एप्लिकेसन गर, चाहे त्यो अलटमेन्ट गर, चाहे त्यो फर्स्ट एन्ड फाइनल कल गर, दुईटा स्टेपबाट गर्नुपर्छ। कतिवटा स्टेप? दुईटा स्टेप। एउटा I number, अर्को आइआई नम्बर। एप्लिकेसन भनेको के हो भन्दाखेरि चाहिँ तपाईँहरूले भर्नुभएको सेयर, जस्तै यो कम्पनी मेरो भयो, यो गजबको ट्युसन सेन्टर कम्पनी भयो, मलाई चाहिँ 50,000 किता चाहिँ सेयर चाहियो, मैले चाहिँ 50,000को चाहिँ आइपिओ खुलाइदिएँ, आइपिओ खुलाइदिएँ। हेर, अब मेरो स्टुडेन्टहरूले चाहिँ गजबको ट्युसन सेन्टर राम्रो छ, यसले चाहिँ प्रफिट कमाउँछ, हरेकले एक एक हजार हाल्न थाल्यो, सबैले एक एक हजार हाल्यो, ल हामी चाहिँ लगानी गरौँ न है, यहाँ आइपिओ भरौँ भनेर चाहिँ हरेकले एक एक हजार हाल्यो। भनेपछि एप्लिकेसन हो नि त, तिमीहरू के हो त? एप्लिकेसन हो। तिमीहरूले त एप्लिकेसन भर्छौ, मेरो सेयरबाट एप्लिकेसन भर्छौ, त्यो गरिसकेपछि ब्याङ्कमा पैसा आउँछ। एप्लिकेसनमा के हुन्छ त? ब्याङ्कमा पैसा आउँछ। जहिले पनि के हुनु पर्यो? यी आँखा चिम्लिने, bank account debit to share application लेख्ने, सेयर एप्लिकेसन लेख्ने। के लेख्ने रे? यति कण्ठ गर्नलाई कति टाइम लाग्छ लु भन त? यति कण्ठ गर्नलाई कति टाइम लाग्छ? Being share application money received. जहाँ जहाँ अगाडि ब्याङ्क एकाउन्ट डेबिट देख्छ त्यहाँ मनी रिसिभ भनिदिनु, चाहे त्यो फर्स्ट एन्ड फाइनल कल। यदि फर्स्ट एन्ड फाइनल कलको लागि चाहिँ ब्याङ्क एकाउन्ट डेबिट भइदिएको भए being first and final call money receive भन्थ्यो। नेरेसन पनि कति धेरै चाहिँ सजिलो होला त। ब्याङ्क टु सेयर एप्लिकेसन, यो share application, bank account debit, ब्याङ्कमा पैसा आयो नि त, आइपिओ भरेपछि त मेरो ब्याङ्कमा त पैसा आउँछ। तिमीहरूले हजार हजारको आइपिओ भरेपछि त मेरो ब्याङ्कमा त पैसा आउँछ है। Bank account debit to share application. ल यो I number कण्ठ गरिहाल त लु, fast fast. Bank account debit to share application, कण्ठ कण्ठ। मेरो कम्पनीमा चाहिँ मैले चाहिँ सेयर इस्यु गरेको 10,000को सेयर इस्यु गरेको, तिमीहरू मेरो स्टुडेन्टहरूले चाहिँ खुसीले भएर गजबकोमा त म हाल्छु, जसरी भए नि हाल्छु भनेर चाहिँ तिमीहरूले चाहिँ खुसी भएर हाल्दाखेरि चाहिँ 15,000ले हाल्दैछ अरे क्या, 15,000 जनाले हाल्दैछ। भनेपछि 15,000 जनाले हालिदिइसकेपछि मलाई त कति रुपियाँको दरले आयो त? 15,000 जनाको दरले आयो। भनेपछि जहिले पनि यहाँ केले मल्टिप्लाई गर्ने? सधैँ है, रिसिभ खोज्ने क्वेसनमा हुन्छ, सधैँ हुन्छ। म भोलिदेखि हिसाब गर्दाखेरि थाहा पाइहाल्छ। यी रेट भनेको यहाँको रेट, यहाँ 30 थियो भने 30, 20 थियो भने 20, 10 छ भने 10। रिसिभ भनेको सधैँ क्वेसनमा हुन्छ, सधैँ हुन्छ। मलाई चाहिँ चाहिएको 10,000, तिमीहरूले हालिदियो, बढी हालिदियो 15,000, भनेपछि मेरो ब्याङ्कमा त कति आयो? 15,000 इन्टु यहाँ 10 छ भने 10, 1,50,000। अनि हामीलाई एउटा कुरा के थाहा छ त स्टुडेन्टहरू, एउटा कुरा हामीलाई के थाहा छ त भन्दाखेरि यदि debit equals to credit सधैँ एउटै हुनु पऱ्यो, डेबिट इक्वल्स टु क्रेडिट सधैँ हुनु पऱ्यो। डेबिटमा जति छ क्रेडिटमा पनि त्यति नै हुनु पऱ्यो। डेबिटमा यहाँ चाहिँ मानौँ यो 15,000को कुरा गरौँ, यहाँ चाहिँ 10को कुरा गरौँ मात्रै। 15,000 इन्टु 10 गर्दा यहाँ 1,50,000 हो, यही 1,50,000 यहाँ पनि आउने हो, ठिक छ। डेबिटमा जति छ क्रेडिटमा त्यति राख्ने। आई नम्बरको सधैँ जस्तो सुकै गाह्रो क्वेसन आओस् न, यति त गर्नै पर्छ हरेक दिन। यति कण्ठ गरिहाल त लु, कण्ठ गरिसकेपछि भयो भनिसकेपछि मलाई कमेन्ट गर है भयो भनेर। एप्लिकेसनको I number bank account debit to share application, bank account debit to share application, bank एकाउन्टमा चाहिँ रिसिभले मल्टिप्लाई गर्ने, receive into rate, receive into rate, receive into rate. भयो भयो भनेर कण्ठ पारिहाल त। कतिजनाले आयो? भयो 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 होइन? ब्लर आइरहेको छ, छैन त ब्लर आएको त्यति धेरै त आयो आयो होइन? सबैजनाले भन है, सबैजनाले। बी एक्टिभ है, बी एक्टिभ, एक्टिभ, अलिकति एक्टिभ आयो। आई नम्बरको सधैँ यही, सधैँ मैले यहाँ के लेख्छु, सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू लेख्छु। ल सधैँ सधैँ यो गर्ने, जस्तो सुकै गाह्रो संसारमा तिमीहरूलाई बन्दै नबनेको क्वेसन आए पनि यो लेख्ने, क्वेसन नम्बर 12 है। ल अब यो आयो, हरेक चोटि आई र आइआई गर्ने, हरेक माल 10मा भने जस्तै हरेक चोटि आई र आइआई, आई भयो आइआई कसको? एप्लिकेसनको। अघि यहाँ हेर, अघि पो मलाई चाहिएको थियो 10,000, तिमीहरूले भर्यो 15,000, 15,000कोले रिसिभ गर्यो। यो रिसिभ छ नि एकचोटि मात्रै काम लाग्छ। कतिचोटि काम लाग्छ? एकचोटि मात्रै, नबिर्सिनु, एकचोटि मात्रै काम लाग्छ। यो यहीँ हो, अन्त कहीँ पनि काम लाग्दैन। हरेकचोटि पैसा आएको आएकै गर्छ त मलाई त 10,000 चाहिएको भनेको थिएँ, 15,000 तिमीहरूले घरिघरि दिइरहन्छौ त, एकचोटि पो आयो त, चाहिने 10,000 दियो 15,000, 5,000 त बढी भयो, एकचोटि पो आयो त। हरेकचोटि चाहिँ मैले के गर्नुपर्छ त? उयो इस्यु मात्रै युज गर्ने, युज गर्ने यहाँ भनेको रिसिभ एकचोटि सिङ्गल टाइम युज गर्ने, एकचोटि मात्रै पैसा आउनेलाई चाहिँ यहाँ राख्ने है। सधैँ अरू युज हुँदाखेरि इस्युले मल्टिप्लाई गर्ने। अब यहाँ सुन, यो क्रेडिट छ नि, क्रेडिटलाई सिधा डेबिट बनाउँदा सेयर एप्लिकेसन एकाउन्ट डेबिट, कस्तो चाहिँ सजिलो होला त? क्रेडिटलाई डेबिट बनाउने, क्रेडिटलाई डेबिट बनाउने भनेपछि यहाँ जति थियो यहाँ पनि त्यति राख्ने। मानौँ यहाँ 10 छ भने यहाँ 10, 20 छ भने 20, 1,50,000 छ भने 1,50,000, 15,000 छ भने 15,000। सेयर एप्लिकेसन एकाउन्ट डेबिट, यहाँ क्रेडिटलाई के गर्ने? डेबिट। कण्ठ पनि गर्दै जाने, बुझ्दै पनि जाने, कण्ठ पनि गर्दै जाने, बुझ्दै पनि जाने। एकचोटि यसरी पढ न, यसरी पढ कि एकचोटि पढिसकेपछि घरिघरि हेर्नु नपरोस् के, घरिघरि हेर्नु नपरोस् होइन। मैले चाहिँ च्याप्टर 4मा पढ्दै जाँदाखेरि ए स्टुडेन्टहरू च्याप्टर 2को भोलि टेस्ट भन्दाखेरि ओके हुन्छ भन्ने होस् न, जस्तो सुकै क्वेसन आउँछ हामी टेस्ट पनि गर्ने, हरेकचोटि टेस्ट पनि गर्ने। स्याटरडे टेस्ट 3 घन्टाको गर्नुपर्छ, हामीले बुक पढिसकेपछि 3 घन्टाको गर्ने, 3 घन्टाको टेस्टमा पहिलाको क्वेसन जे आएको छ त्यस्तो गर्ने, 80, 81, 80, 79 त्यस्तोको सबैको टेस्टहरू गर्नुपर्छ। एनी अब हाम्रो के ल्याउनु टार्गेट हो त? ए अथवा ए प्लस। ल कण्ठ गर है, कण्ठ गर, चारवटा step. Share application account debit to, मैले केबाट तिर्छु त? केबाट तिर्नु सक्ने? मेरो सेयर क्यापिटलबाट। कण्ठ गर त, सेयर क्यापिटल, यो कण्ठै गर त, to bank account to share allotment. अहिले चाहिँ कण्ठ गर, अहिले पछि हिसाब गर्ने टाइममा चाहिँ किन राख्ने भन्ने कुरा म भनिदिन्छु। कण्ठ गर त लु, फास्ट फास्ट यति कण्ठ गरिहाल त। Issue into rate not allotted rejected into rate. यो जाब बनाउनुलाई नि तिमीहरूलाई चाहिँ यति धेरै लामो फर्मेट सिकाएको होला, म त्यस्तो कहाँ सिकाउँछु त, यहाँ त नपुगेको नपुगेको नपुगेको। कण्ठै गर त लु, एकैचोटि कण्ठ गर त। ए एकैछिन कण्ठ गर भनेर भन्नु पाएको छैन, कति चाँडो आएको होला त। ल कस्तो चाहिँ ट्यालेन्ट हो तिमीहरू, कण्ठ गर है, कण्ठ गर। हेलो हजुर, आज एकाउन्टको क्लास भएको छैन र? ए एकाउन्टको लिङ्क आउँछ, म अहिले बाह्रलाई पढाइरहेको छु कि। हजुर हजुर हजुर, क्लास जोइन गर न, म तिमीसँग भोलि कुरा गर्छु है, भोलि कुरा गर्छु। हँ ल भोलि मलाई एकचोटि म्यासेज गर है त, मैले भन्दैछु त, भोलि एकचोटि मलाई म्यासेज गर है। ल अब यहाँ सुन है, यहाँ सुन, इस्यु भनेको उहाँ क्वेसनले सुरुको लाइनमा पढ्दै थाहा हुन्छ है। अहिले अझै म भन्दिनँ, अहिले पछि यति चाहिँ कण्ठ गर्दै गर कि अझै म भन्दिनँ, सधैँ लेख्नै पर्छ यो, कण्ठ गर या बुझ, लेख्नै पर्छ। अनि एमाउन्ट चाहिँ के के राख्ने भन्ने कुरा म भन्ने हो। इस्यु भनेको यहाँ मलाई 10,000 चाहिएको, यसले मल्टिप्लाई गर्ने। अनि त्यसै रेट भनेको यहाँको रेट, यहाँको रेट, यसमा एमाउन्ट यहाँको जति छ त्यति राख्ने। अब यो ब्याङ्कमा स्टुडेन्टले यो खोजे कि सक्यो, 5 मार्क्स आयो, यो टु ब्याङ्क खोजे नि हत्तपत्त खोज्नै सक्दैन। अरूले यो सिकाउँछ, यो यसरी नसिक्नु, यसरी बनाउँछ, यसरी यस्तो धेरै तिमीहरूको टाउको देखाउँछ कि इस्यु गराउँछ हो, अलोटेड गराउँछ हो, अनि त्यसपछि एप्लिकेसनको लागि गराउँछ, त्यसपछि अलोटमेन्टको लागि गराउँछ, अनि रिमेनिङ गराउँछ, यो विभिन्न गराउँछ। यति धेरै नगर्नु है, टाउको दुख्छ। पख अब के मात्रै गर्ने भन्दाखेरि उयो छ नि यो टु ब्याङ्क एकाउन्ट, यो रिजेक्टेड इन्टु रेट, यो ब्याङ्क एकाउन्ट चाहिँ खोज्नु जान्नु पऱ्यो स्टुडेन्टहरूले। यो ब्याङ्क एकाउन्ट खोज्नलाई यो के खोज्ने, टु ब्याङ्क एकाउन्ट कसरी खोज्ने त? लेख, एकदम important, very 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 important हो यो। कसरी खोज्ने? यदि क्वेसनमा रिजेक्टेड भेट्छ, रिजेक्टेड भेट्यो भने 2000 रिजेक्टेड भन्यो भने 2000 इन्टु यहाँको रेट। यदि क्वेसनमा निल भेट्छ, निल भेट्यो भने 5000, निल भेट्यो भने 5000 इन्टु यसको रेट। यदि क्वेसनमा चाहिँ रेस्ट वेयर रेस्ट इन होइन, रेस्ट वेयर, जहिले रेस्ट इन पिस भन्नु आउँछ, rest were rejected, rest were rejected भेट्छ, रेस्ट वेयर रिजेक्टेड अथवा remaining were rejected, rejected, nil, refund, refund, nil, refund, यस्तो आयो भने चाहिँ के गर्ने हो त? के गर्ने हो त? यस्तो आयो भने चाहिँ टु ब्याङ्क एकाउन्टबाट चाहिँ के गर्ने हो? हेलो हजुर, कसरी चाहिँ जोइन भएन तिम्रो? के चाहिँ कारण भयो यहाँ? भोलि म एउटा के अरे भोलि चाहिँ गुगल मिटबाट पठाउँछु, त्यतिखेर जोइन हुन्छ हुँदैन हेर है त। हिजो त क्लासै भएको छैन, कसरी छुट्छ र? आज मात्रै भएको हो। रिजेक्ट त्यो होइन, त्यो होइन है। तिमी सेकेन्ड इयरको हो? ए सेकेन्ड इयरको क्लास आज। ए अहिले सरले लिङ्क पठाइ पठाएन सेकेन्ड इयरको? हो ल त्यसो भने त्यसको प्रब्लम तिम्रो मोबाइलमा मिलाउनुपर्छ। ल म अहिले पढाउँदैछु है, रेकर्डेड क्लास हेर्नु नि है त, म पढाउँदैछु भोलि अहिले पछि सकेर म तिमीलाई सिकाउँछु है त। ल यहाँ सुन, यहाँ सुन है, यहाँ सुन। यो रिजेक्टेडमा चाहिँ के भन्यो भने राख्ने भन्दाखेरि टु ब्याङ्क कहिले राख्ने? यदि रिजेक्टेड आयो भने, निल आयो भने, rest rejected, remaining were rejected, refund आयो भने, अनि त्यसपछि नो अलटमेन्ट, अलटमेन्ट आयो भने, not allotted आयो भने, यस्तो देखे कि आँखा चिम्ले नै टु ब्याङ्क भनेर लेखिदिइहाल्ने। यदि सबै मानौँ केही भनेर आयो, जेसुकै भनेर चाहिँ 2000 दियो भने टु ब्याङ्क लेख्ने, 2000 इन्टु यहाँको रेट लेख्ने, टु ब्याङ्क लेख्ने, 2000 इन्टु यहाँको रेट लेख्ने। अब यहाँ मानौँ सेयर एप्लिकेसन चाहिँ मानौँ यो 1,50,000 अघिको अनुसारले 1,50,000, यहाँ माथिको 1,50,000 है, 1,50,000। यो गर्दाखेरि चाहिँ 10,000 इन्टु 10 गर्दाखेरि चाहिँ यो चाहिँ 1 लाख मानौँ है, मानौँ यो चाहिँ 1 लाख। अनि यहाँको हामीले गर्दाखेरि चाहिँ यहाँ चाहिँ आयो अरे तिम्रो 20,000, 20,000। अब हामीलाई थाहा छ स्टुडेन्ट, हामीलाई के थाहा छ? डेबिट इक्वल्स टु क्रेडिट हुनुपर्छ कि पर्दैन? यहाँ डेबिट र क्रेडिट ठिक थियो, यहाँ 1,50,000 हो, यहाँ पनि 1,50,000 ठिक थियो हो। यहाँ 1,50,000 डेबिटमा, यहाँ 1 लाख, यहाँ 20,000, कति पुगेन? कति पुगेन 1,50,000 हुनलाई भन त लु। यहाँ 1,50,000, यहाँ चाहिँ 1 लाख, यहाँ चाहिँ 20,000, कति पुगेन? कसले भन्ने? कमेन्ट गर छिटो, कति पुगेन 1,50,000 हुनलाई? कमेन्ट गर त फास्ट, कति चाहिँ पुगेन भन त? 1,50,000 हुनु कति पुगेन लु भन, कसले भन्ने? 30,000 पुगेन हो, 30,000 पुगेन हो। ल गुड, सकियो। तिमीहरूलाई यही एप्लिकेसन मात्रै हो डियर स्टुडेन्ट, गाह्रो भनेको यही एप्लिकेसन मात्रै हो। यदि तिमीहरूलाई यो आयो भने, यो मैले भनेको कुराहरू बुझ्यो भने 5 मार्क्स आयो भनेर भन्दा नि भयो। यही एउटा मात्रै गाह्रो हो। यहाँ 50 30,000 कसरी आयो? यहाँ 1,50,000, यहाँ 1 लाख, यहाँ 20,000। डेबिट क्रेडिट हामीलाई सधैँ इक्वल हुनुपर्थ्यो, debit is equals to credit हुनुपर्थ्यो। यहाँ चाहिँ 1,50,000, यो र यो जोड्दाखेरि जम्मा 1,20,000 मात्रै भयो। कति पुगेन त? 1,50,000मा 1,20,000 घटाउँदा 30,000 पुगेन नि। हो, यसलाई चाहिँ सेयर अलटमेन्ट भन्ने हो। के भन्ने हो यसलाई चाहिँ? सेयर अलटमेन्ट। यी नपुगेको भनेको यसमा यो दुइटा घटाइदियो भने ठ्याक्कै 30,000 आउँछ। आउँछ कि आउँदैन? यो कुरा नबुझ्ने कोही छ? मलाई सोध त, नबुझ्ने कोही छ? सोधिहाल। एनिवान? नबुझ्ने कण्ठ गर, कण्ठ गर। कति मिनट लाग्दो होला? Being share Application money transfer to share capital। ल, एप्लिकेसनको पैसा चाहिँ यो एप्लिकेसनको पैसा चाहिँ सेयर क्यापिटल ट्रान्सफर गर्यो भनेको। म सोध्छु टु ब्याङ्कमा के भयो भने टु ब्याङ्कमा लेख्ने भनेर सोध्छु। टु ब्याङ्कमा चाहिँ के भयो भने लेख्ने भनेर सोध्छु। कस्तो चाहिँ कल गरेको होला त? यस्तो रिस उठ्छ कि मलाई यो बेला। म पठाइदिन्छु। ल, म सोध्छु है, छिटो छिटो कन्ठ गरिहाल त लु। आयो भने आयो भन है, म सोध्छु। आयो सबको? ल आयो हो। ल यहाँ सुन सबले है, एकजनाले मात्रै भनेर हुँदैन। त्यहाँ जति जेजना जति स्टुडेन्ट 30 जना 20 जना स्टुडेन्ट जोइन भएको छ, सबैले भन्ने एप्लिकेसनको आई नम्बरमा ब्याङ्क टु सेयर एप्लिकेसन, आइआईमा share application account to share capital to bank to share allotment, चारवटा छ हो, एउटा दुईवटा तिनवटा चारवटा, चारवटा एकैछिनमा कन्ठ गरेर त यो जम्मा छ र ब्याङ्क टु सेयर एप्लिकेसन, यही share application debit, share application to share capital to bank to share allotment, कण्ठ गरिदिइहाल। Share application account debit to share capital to bank to share allotment, share application account debit to share capital to bank to share allotment। अनि ब्याङ्कमा चाहिँ के के भयो भने राख्ने, सेयर क्यापिटलमा त इस्यु इन्टु रेट हो, मेन हेर्ने मर्ने भनेको ब्याङ्कमा चाहिँ के भयो भने राख्ने। ब्याङ्कमा चाहिँ rejected, nil, rest were rejected, remaining were rejected, refund, no allotment, no allotted, यस्तो भनेको छ भने चाहिँ टु ब्याङ्कमा राख्नु पर्दो रहेछ। जतिसुकै एमाउन्ट होस् टु ब्याङ्कमा चाहिँ राख्नु पर्दो रहेछ। धेरै जस्तो इक्जाममा यो भन्छ, धेरै जस्तो इक्जाममा यो भन्छ, यो भन्छ, यो भन्छ, यिनीहरू अलिकति कमै भन्छ है, ठिक छ, यिनीहरू अलिकति कम नै भन्छ। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, यो भनेको के हो? नपर्नु हो। मैले सेयर भरेको थियो अघि 15,000 जनाले, मलाई त 10,000 मात्रै चाहिएको नि, भऱ्यो कतिजनाले? 15,000 जनाले। यो त रिजेक्ट भयो कि भएन त? 5,000लाई त रिजेक्ट भयो कि भएन? मलाई चाहिएको 10,000, भरिदियो 15,000, 10,000लाई पो म दिन सक्छु त, बाँकीको 5,000लाई म दिन सक्छु त? सक्दिनँ नि। त्यो रिजेक्ट भयो कि भएन? कहाँ लेख्ने? ए रिजेक्टेड इन्टु यहाँको रेट। यति नआउने कोही छ? ल सोध, बेसिक हो है यो, बेसिक एकदम। सोध, एनिवान कोही छ? भयो, आयो सबैलाई, सबैले है, सबैले आयो। आयो होइन? हुन्छ है। होइन, फर्मेट मात्रै पढेर हुँदैन, कन्ठै गर्नुपर्छ है। त्यो पहिलाको फर्मेट भएको भए त पहिला नै पढेर पास भइहाल्थ्यो नि। अहिलेको अनुसार हिँड है, अहिलेको अनुसार तिमीहरूसँग फर्मेट त भइहाल्छ नि, हरेक कुरा छ त, छनु छ कि छैन? सबलाई आउनु पऱ्यो, सबलाई, एनी वान, यहाँ जो जति पनि जोइन छ उनीहरूलाई चाहिँ आउनु पऱ्यो। ल यो आयो है, यहाँ ध्यान दिऊ, यो आयो, तिमीहरूको 5 मार्क्स आइसक्यो। यो आयो त 5 मार्क्स आयो। अब सक्यो सक्यो सक्यो। डियर स्टुडेन्ट्स चिन्ता नमान्नु, हामीलाई जम्मा तिनवटा हुन्छ, applications, allotment, first and final call। एप्लिकेसन्सको त सक्यो, जस्तो सुकै हार्ड क्वेसन भनेको एप्लिकेसनको। यहाँ यो आउँदैन कि स्टुडेन्टले यो खोज्न आउँदैन, टु ब्याङ्क खोज्न आउँदैन। टु ब्याङ्क खोज्न आयो भने सबै सक्यो हो, एप्लिकेसन मात्रै हार्ड हो, त्यसपछि त सक्यो सक्यो। अब यहाँ क्वेसन्स म यहाँ मेटाइदिएँ है त, मेटाइदिएँ। ब्याङ्कमा चाहिँ के भयो भने लेख्ने भन्ने कुरा पनि थाहा भयो है, ब्याङ्कमा चाहिँ के भयो भन्ने कुरा लेख्ने भन्ने कुरा पनि थाहा भयो, म मेटाइदिएँ। ल भोलिदेखिको क्लासहरू अलिक चाँडो चाँडो हुन्छ, तिमीहरूले बरु अलिकति दिमाग लगाएर चाँडो चाँडो गरेर चाहिँ हेर्नु पऱ्यो है। ल आज स्टुडेन्ट कतिजना जोइन हुन्छ भनेर मैले हेरेको थिएँ। ल 2 नम्बरमा अन अलोटमेन्ट, यसको पनि रेट राख्नुपर्छ यहाँ, रुपिज, यहाँ रेट, यहाँ रेट है, एलोटमेन्टको छुट्टै रेट हुन्छ। यसको I number, हरेक कुराको आई र आई।
अब म भन्छु नि, क्वेसन सुरुमा पढ्ने साथै के थाहा हुन्छ? इस्यु कतिमा भएको कुरा थाहा हुन्छ। सुरुको लाइन आइडिया म भन्छु है, आइडिया हेर, आइडिया लेख ल, आइडिया लेख, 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 आइडिया लेख, गजबको आइडिया लेख त लु, गजबको आइडिया लेख। क्वेसनको फर्स्ट लाइन तिमीले जब पढ्छौ त्यतिखेर चाहिँ इस्यु कतिमा भएको थाहा हुन्छ। त्यो तिम्रो क्वेसनमा इस्यु कतिमा भएको भन्ने कुरा तिमीले देख्छौ र त्यो क्वेसन डिस्काउन्टमा हो कि प्रिमियममा हो, डिस्काउन्ट पर्सेन्टेजमा हो कि कति पर्सेन्ट डिस्काउन्ट अथवा कति पर्सेन्ट प्रिमियम, यो दुईटा थाहा पाउँछ क्वेसन सुरु लाइन पढ्ने बित्तिकै। क्वेसनको फर्स्ट लाइन पढ्ने बित्तिकै इस्यु कतिमा हो, होइन भने भोलि म हिसाब गर्दाखेरि तिमीहरूले देख्छौ इस्यु कतिमा हो र कि त त्यो क्वेसन डिस्काउन्ट हुनुपर्छ कि त त्यो क्वेसन प्रिमियम हुनुपर्छ। अब ध्यान देऊ, डिस्काउन्ट हो भने, यदि क्वेसन डिस्काउन्ट हो भने घाटा हो, त्यो डेबिट। मैले चाहिँ यो कुरा चाहिँ 50मा किनेर ल्याएर 20मा बेच्नु भनेको अथवा 10 रुपियाँमा के अरे 40मा बेच्नु भनेको डिस्काउन्ट दिनु हो कि होइन? त्यो मेरो लागि घाटा हो कि होइन? All expenses and losses are debit भने all income and gain are credit. Expenses खर्च र घाटाहरू चाहिँ डेबिट। यहाँ हेर त, त्यही पनि आँखा चिम्लेर डिस्काउन्ट सधैँ डेबिट, प्रिमियम सधैँ क्रेडिट। डिस्काउन्ट डेबिट, प्रिमियम सधैँ क्रेडिट। ल स्टुडेन्ट, डी आयो डेबिट, पी आयो क्रेडिट, कन्ट गरिदिइहाल। डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट। डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट। रट्टा मार, डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट। डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट। डिस्काउन्ट आयो डेबिट, प्रिमियम आयो क्रेडिट। कहाँ त, कहाँ त, कहाँ यो कहाँ भन्दाखेरि यहाँ ए सेयर अलटमेन्टमा। क्वेसनले जे डिस्काउन्ट र प्रिमियम जहाँसुकै दियोस् हामीले हाल्ने सेयर अलटमेन्टको आई नम्बरमा हाल्ने। सेयर अलटमेन्टको कहाँ हाल्ने? I number. यी हामी यहाँ गर्दैछौँ नि सेयर अलटमेन्ट। यदि क्वेसन डिस्काउन्ट आइदियो भने यहीँ हाल्ने डेबिटमा, प्रिमियम आइदियो भने यहीँ हाल्ने क्रेडिटमा। क्रेडिट गर्दा टु भन्ने, डेबिट गर्दा केही नभन्ने। अब यहाँ डेबिटमा के होला त? यो हामी के गर्दैछौँ? सेयर अलटमेन्ट जे गर्दैछौँ त्यही account debit, share allotment account नै डेबिट। कहाँबाट ल्याउने भनेर दिमाग पनि खुवाउनै परेन। सेयर अलटमेन्ट गर्दैछौँ, कहाँबाट चाहिँ ल्याउने, के हो चाहिँ हो डेबिट भन्नै पर्यो, जे हो त्यही डेबिट, ठिक छ। यदि क्वेसन डिस्काउन्ट आइदिएको भए डेबिट हुन्थ्यो, डिस्काउन्ट आइदिएको भए के हुन्थ्यो? डिस्काउन्ट एकाउन्ट डेबिट हुन्थ्यो। होइन होइन, कि त दुइटा, कि त डिस्काउन्ट आउँछ कि त प्रिमियम आउँछ, त्यो दुइटा बाहेक केही पनि आउँदैन। कि त केही आएन भने झनै सजिलो। प्रिमियम आइदियो भने credit to share premium, to premium. ल हेर त, डिस्काउन्ट आइदियो डेबिट, प्रिमियम आइदियो क्रेडिट। कहाँ त सेयर अलटमेन्टको आई गर्दैछौँ नि, सेयर अलटमेन्टको आई, त्यही सेयर अलटमेन्ट जे हो त्यही डेबिट। यदि क्वेसन डिस्काउन्ट आयो भने डेबिटमा, प्रिमियम आयो क्रेडिटमा है, टु। अनि बाँकीको नपुगेको चाहिँ के गर्ने? सेयर क्यापिटलमा हाल्ने। ठिक छ, यति हो, ठिक छ, यति हो आईमा गर्नुपर्ने। अब यहाँ पनि केले मल्टिप्लाई गर्ने? इस्यु इन्टु यसको रेट। यहाँ 10 छ भने 10, 50 छ भने 50 है, 10 छ भने 10, 50 छ भने 50। यसले नि केले मल्टिप्लाई गर्ने? इस्यु इन्टु डिस्काउन्टको रेट है, डिस्काउन्टको रेट। अब 10% डिस्काउन्ट भनेको छ भने 100को 10% भनेको कति रुपियाँ त? 10 रुपियाँ। यी 10ले मल्टिप्लाई गर्ने, हिसाब गर्दा अझै क्लियर हुन्छ, डेबिट राख्ने। अब डिस्काउन्ट आउँदा त प्रिमियम त हुँदैन नि, डिस्काउन्ट आउँदा प्रिमियम हुन्छ त, दुवै एकैचोटि आउँदैन। यहाँ 1 लाख, यहाँ 1 लाख भए, यहाँ पनि 1 लाख, यहाँ पनि 1 लाख भए टु सेयर क्यापिटलमा चाहिँ के गर्ने? नपुगेको राख्ने, नपुगेको के राख्ने? नपुगेको। यहाँ 1 लाख, यहाँ नि 1 लाख, कति पुग्दैन? लु भन त, कमेन्ट हेरिहाल्नु म, कति पुग्दैन? खै त कति पुग्दैन डेबिट र क्रेडिट इक्वल हुनलाई? कसले नभने हो कि के हो? बुझ्नु र? यहाँ हेर है, यदि कि त क्वेसन डिस्काउन्टमा आउँछ कि त प्रिमियममा आउँछ। डिस्काउन्ट आयो भने डेबिटमा राख्ने, प्रिमियममा आयो भने क्रेडिटमा राख्ने। अहिले चाहिँ मानौँ फर इक्जाम्पल प्रिमियम नै आएन अरे क्वेसनमा, यो share allotment account debit to share capital त गर्नै पर्छ, चाहे त्यो डिस्काउन्ट आओस् चाहे त्यो प्रिमियम आओस्। यो दुइटा आउँदै नआए पनि यो र यो त गर्नै पर्छ। यदि डिस्काउन्ट आयो भने डेबिट राख्नुपर्छ, प्रिमियम आयो भने क्रेडिट राख्नुपर्छ, त्यति मात्र डिफ्रेन्ट हो। कि त डिस्काउन्ट आउँछ कि त प्रिमियम आउँछ, के कि त डिस्काउन्ट आउँछ, डिस्काउन्ट आयो भने डेबिट राख्ने, कि त प्रिमियम आउँछ, प्रिमियम आयो भने क्रेडिट राख्ने। अहिले मानौँ डिस्काउन्ट आयो अरे, डिस्काउन्ट आयो अरे, अहिले इस्यु 10,000 इन्टु रेट गर्नु पऱ्यो, मानौँ यहाँ 1 लाख भयो, इस्यु इन्टु डिस्काउन्टको रेट के डिस्काउन्ट 10% राख्दाखेरि 10,000 इन्टु 10 गर्दा मानौँ 1 लाख आयो अरे। यतिखेर प्रिमियम हुँदैन, हामीलाई डेबिट इक्वल्स टु क्रेडिट हुनुपर्छ।
डेबिटमा कति छ? 1 लाख। अर्को पनि डेबिटमा कति छ? 1 लाख। क्रेडिटमा कति हुनु पर्यो त इक्वल्स टु हुनलाई? कति हुनु पर्यो? लु भन त, कति पुगेन क्रेडिटमा? कति पुगेन? कसले भन्नु किन नआएको? यहाँ हेर, दुइटै हातमा इक्वल ब्यालेन्स हुनु पर्यो। यता 2 लाख हो भने यता पनि 2 लाख हुनु पर्यो, यता 1 रुपियाँ नहुँदा यता पनि 1 रुपियाँ नहुनु पर्यो। यो भनेको डेबिट हो, यो भनेको चाहिँ क्रेडिट हो। डेबिटमा चाहिँ 1 लाख 1 लाख गर्दा डेबिटमा चाहिँ 2 लाख, क्रेडिटमा चाहिँ 1 रुपियाँ छैन। कति थप्नु पर्यो क्रेडिटमा इक्वल बनाउनलाई? यहाँ चाहिँ 1 1 गर्दा 2 लाख हुने भयो, क्रेडिटमा 1 रुपियाँ छैन, कति थप्नु पर्यो? लु भन त, कति थप्नु पर्यो? 2 लाख। अहिले म क्लासमा छु, अहिले पछि कल गर्नु है त, जो भए पनि है, ठिक छ। यो 1 लाख 1 लाख, यहाँ चाहिँ कति थप्नु पर्यो? 2 लाख। यी नपुगेको कति हो त? 2 लाख। अहिले नबुझे केही छैन, हिसाब गर्नुपर्ने बाँकी छ, यो फर्मेट हो है, ठिक छ। त्यही पनि बुझे किन, यति भन्दा त बुझ्नुपर्ने हो। तिमीहरू रिइक्जाम भयो भन्दामा त्यति धेरै माइन्डै ब्लाइन्ड भएको स्टुडेन्ट त होइन होला, होइन? यति भन्ने त बुझ्नुपर्ने हो। बुझ्यो र? बुझ्यो र? अब मानौँ फर इक्जाम्पल डिस्काउन्ट आएन अरे, यतिखेर डिस्काउन्ट आएन अरे, प्रिमियम आयो अरे। क्वेसन पढ्दै जाँदा प्रिमियम आयो भने के गर्ने? Share allotment account debit to के अरे प्रिमियम टु सेयर क्यापिटल गर्नु पर्यो, टु सेयर क्यापिटल गर्नु पर्यो। यतिखेर चाहिँ के भइदियो भन्दाखेरि यहाँ चाहिँ 2 लाख आयो अरे, प्रिमियम त क्रेडिटमा राख्नु पर्यो नि, क्रेडिटमा 1 लाख भइदियो अरे, मानौँ 1 लाख भइदियो अरे, टु सेयर क्यापिटलमा कति राख्नु पर्यो? लु भन, कति राख्नु पर्यो? लु भन फेरि भन त लु। 1 लाख हो। अब चाहिँ अलिकति बुझेछ है। यहाँ कति राख्नु पर्यो, कति पुगेन त? 1 लाख, 1 लाख 1 लाख गरेँ 2 लाख ठ्याक्कै भयो। डिस्काउन्ट आए तिमी डेबिटै राख, प्रिमियम आए क्रेडिटमा राख। एमाउन्ट राख्नु त म भोलि सिकाइदिन्छु, अहिले त डेमो मात्रै हो, भोलि मजाले अझै पनि क्वेसन्स राखिवरिकन सिकाइदिन्छु। बुझ्नु, डी आए डेबिट, पी आए क्रेडिट, डी आए डेबिट, पी आए क्रेडिट, डिस्काउन्ट आए डेबिट, प्रिमियम आए क्रेडिट। यदि दुइटै आएन भने share allotment to share capital, दुइटै आएन भने share allotment debit to share capital. थाहा चाहिँ हुनु पर्यो, यो र यो त हुन्छै हुन्छ कम्पलसरी, यो दुइटामा चाहिँ कुन चाहिँ आउँछ भन्ने कुरा मात्रै हो। ल सकियो, I number. अब I नम्बरको यहाँ हेर्नु त, लेख बिङ सेयर अलटमेन्ट। तिमीहरू री भएको भएर यति धेरै बेसिकमा गएको छु, यति धेरै बेसिकमा गएको छु, झ्याउला हेर्ने भन, यतिसम्म पनि जानु त नहुने थियो, त्यही गइरहेको छु है। Being share allotment money due, ल ड्यु लेख, ड्यु है त, आइआईमा ड्यु। यतिसम्म कण्ठ गर त लु, यो चारवटा पोइन्ट कण्ठ गरिदिइहाल त। ल फेरि म लिङ्क पठाउँछु, फेरि जोइन हुनु ल। क्लास सक्यो भने फेरि यही लिङ्कबाट जोइन हुनु है त। क्लासको लिङ्क पठाउँछु, यही लिङ्कबाट फेरि जोइन हुनु है। सबले बुझ्यो? ल यो कण्ठ पनि गर्दै गर्नु, फेरि क्लासको लिङ्क पठाउँछु, यही लिङ्कबाट जोइन हुनु ल। म फेरि क्लासको लिङ्क पठाउँछु ल। भोलि चाहिँ गुगल मिटबाट गर्नु पऱ्यो भयो। लेख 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 लेख, अर्को खोज्नुपर्ने भनेको यी निल, लेख लेख, इम्पोर्टेन्ट इम्पोर्टेन्ट हो। यो आयो भने जब तिमीहरूले यो चिज मिलाउँछौ नि, अहिले म यहाँ लेख्दैछु, यो मिलायो भने सक्यो कि 5 मार्क्स आयो। त्यो मिलायो कि कति मार्क्स आयो? 5 मार्क्स आयो। लेख nil, rejected, refund, rest were rejected, remaining were, लेख है लेख है लेख है, remaining were rejected, no allotment, no allotted. हो, सेकेन्ड लाइनमा हामीले यो खोज्नु पर्यो स्टुडेन्टहरू, के खोज्नु पर्यो? Rest were rejected, no allotment, no allotted. यस्तो चाहिँ हामीले कुन लाइनमा खोज्नु पर्यो अरे? सेकेन्ड लाइनमा हामीले खोज्नुपर्ने हुन्छ। जब तिमीले यो सेकेन्ड लाइनमा खोज्छौ त्यसपछि हामीले के पाउँछ भन्दाखेरि हेर त, मजाले ध्यान दिएर मात्रै सुन न, बुझेन भने फेरि अहिले पछि म माइक अन गरिदिन्छु। ए बुझेन भने तिमीहरूले के गर्नु त, टक्क हात उठाउनु त, यो बुझ्नुपर्ने कुरै छैन यसमा, पख न अहिले हिसाब त गरेको छैन मैले। यहाँ हेर, सेकेन्ड लाइनमा हामीले एउटा रिसिभ खोज्नु पर्यो, त्यसपछि यो भरि मध्ये खोज्नु पर्यो। यदि यो भरि मध्ये केही रहेछ भने यहाँ हेर त, यहाँ निल रहेछ, निल रहेछ नि। कुनै क्वेसनमा यो निलको साटोमा अर्कै हुनसक्छ, रिजेक्टेड हुनसक्छ, रिफन्ड हुनसक्छ। यो निल हरेकचोटि यो निलै आउँछ भन्ने छैन कि, रेस्ट वेयर रिमेनिङ हुनसक्छ, रेस्ट वेयर रिजेक्टेड हुनसक्छ, नो अलटमेन्ट हुनसक्छ, नो अलटेड हुनसक्छ। यो सबै भन्यो भने यदि यस्तो भन्यो भने टु ब्याङ्क लेख्नु, के लेख्नु? टु ब्याङ्क एकाउन्ट, ब्याङ्कबाट पैसा फिर्ता पारिदिने भनेको, ब्याङ्कबाट पैसा फिर्ता पारिदिने। कहाँ लेख्ने त? मानौँ यसरी आयो भने यी उयो हजार हो नि, यहाँ हजार इन्टु रेट गर्नुपर्छ। अहिले एकैछिन यो टु ब्याङ्क त लेख्ने लेख्ने, तर कहाँ लेख्ने भन्दाखेरि त्यो पनि म भनिदिन्छु कहाँ चाहिँ लेख्ने त सर। टु ब्याङ्क त लेख्नु भन्यो सर तपाईँले, तर लेख्ने चाहिँ कहाँ भन्दाखेरि हेर त, तिमीले सेयर एप्लिकेसन गर्दाखेरि अहिले पछि पहल बुझ्दै चाहिँ राख के, सेयर एप्लिकेसन गर्दाखेरि सेयर एप्लिकेसनको आइआईमा गर्ने है, आइआईमा गर्ने, टु ब्याङ्क लेख्नुपर्छ। ल यो कण्ठ गर त, टु ब्याङ्क लेख्नका लागि चाहिँ हामीले के के थाहा पाउनुपर्छ भनेर कण्ठ गर त। एउटा दुईटा तिनवटा चारवटा, कतिवटा भयो भन्दाखेरि एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा। ल सातवटा कण्ठ गर्नलाई कति टाइम लाग्छ, कति सेकेन्ड लाग्छ? 7 बजेर 21 मिनट गयो, 22 23 मिनटसम्म यो कण्ठ गरिसक। लु यो र यो, ल छिटो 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 छिटो, 23 मिनटसम्म है। म सोध्छु ल, के के सोध्छु भन्दाखेरि डिस्काउन्ट आयो केमा, प्रिमियम आयो केमा, र टु ब्याङ्क के के आयो भने टु ब्याङ्क लेख्ने भनेर सोध्छु। ल कण्ठ गर छिटो छिटो। ल म सोध्छु है, 22 भयो, कसैलाई सोध्छु भोइस अन गरेर भन्ने, भोइस म्यासेज अन गर्ने टक्क पारेर अनि त्यसपछि भन्ने है त। कसैलाई सोध्छु है, यो मध्ये तिमीहरू जसलाई नै सोध्छु, जसको भोइस म्यासेज अन गर्छ उसले चाहिँ भन्ने। अनिता परियार, हेलो अनिता परियार बोल्यौ?
हजुर सर।
ल सुन, यदि क्वेसन डिस्काउन्टमा आयो भने के?
डेबिट।
प्रिमियममा आयो भने?
क्रेडिट।
गुड। अनि यदि हामीले उयो टु ब्याङ्कमा राख्नु त पर्छ, के के आयो भने चाहिँ टु ब्याङ्कमा राख्ने?
निल, रिजेक्ट।
अनि
अनि allotment, refund, no allotment.
refund, no allotment, अनि
अनि rest reject.
Rejected, rest were rejected, remaining were rejected, no allotted है। ल thank you, thank you, good. ल ठिक छ, माइक म्युट गर्नु है त। ल हो, अब भनेपछि के थाहा पायौँ त भन्दाखेरि हामीले के चाहिँ थाहा पायौँ त? फर्स्ट लाइन र सेकेन्ड लाइन थाहा पायौँ है। यो थाहा पाउनु साथै तिमीहरूको यति आयो भने डियर स्टुडेन्ट, यो जुन चाहिँ मैले लेखाएको छ नि यसलाई त भ्यू अफ I नै बनाऊ, आँखा नै बनाऊ। किन भन्दाखेरि जब तिमीहरूलाई यति आउँछ नि, यति आयो भने चाहिँ सबै सक्यो, यति आयो भने 5 मार्क्स आयो। त्यसपछि अब थर्ड लाइन, थर्ड लाइनको लागि बी रेडी, सबैजना अलिकति एक्टिभ हुनु ल। अब रि-इक्जाम हो डियर स्टुडेन्ट, त्यही माथि अनलाइन पढिरहेको छौ, अलिकति गाह्रै हुनसक्छ, त्यही भएर बी एक्टिभ, एक्टिभ चाहिँ एकदम रहनुपर्छ है, मैले भनेको चाहिँ मान्नुपर्छ। अब थर्ड लाइन, अब थर्ड लाइन भनेको चाहिँ उयो के, यहाँसम्म हामीले देख्यौँ, कहाँसम्म देख्यौँ त? यहाँसम्म हामीले देख्यौँ। थर्ड लाइन भनेको लास्टको लाइन। अब लास्ट यो केही पढ्नु परेन, यस्तो यस्तो केही नाटकै पढ्नु परेन, लास्टको लाइनलाई थर्ड लाइन भन्छ। यसरी उयो फेल टु पे देख्नु पर्यो कि त क्वेसनमा फेल टु पे देख्नु पर्यो लास्ट लाइनतिर। हामीले क्वेसन पढ्न जान्यौँ नि, यो फर्स्टतिर पढ्ने, सबै पढ्ने हो त, सबै नपढ्ने, यो पहिला यति पढ्ने, यति पढेर थाहा पाउनु पर्यो। 5000 इस्यु भएको रहेछ, डिस्काउन्टमा रहेछ, डिस्काउन्ट भनेपछि डेबिट हुन्छ। त्यसपछि यति पढ्नु पर्यो, यति पढेर थाहा पाउनु पर्यो कि यो क्वेसन रिसिभ कतिमा भएको, निल रिजेक्टेड के छ त्यो थाहा पाउनु पर्यो। अहिले निल 1000 रहेछ। अनि क्वेसनको लास्ट लाइनतिर चाहिँ पढेर के थाहा पाउनु पर्यो भन्दाखेरि कि त यो क्वेसन फेल टु पेमा हुनसक्छ, कि त यो फुल भ्यालु अन अलटमेन्टमा हुनसक्छ। धेरै जस्तो यो फेल टु पेमै आउँछ तिमीहरूको। अब आउने बोर्ड इक्जाममा, यहाँ सुन, अब आउने बोर्ड इक्जाममा नि फेल टु पे नै हुन्छ। बोर्ड इक्जाम आउनुभन्दा अगाडि क्वेसन्स पहिल्यै लिक भयो भने डियर स्टुडेन्ट्स, पहिला 30 मिनट अगाडि नै क्वेसन लिक भयो भने म तिमीहरूलाई ग्रुप सीको पहिल्यै गरेर पठाइदिन्छु। सकेसम्म तिमीहरूले यसो हल्का फुल्का अझै हेरेर भयो भने जानु, किन भन्दाखेरि यदि लिक भइदियो भने गरेर त्यही बेला पठाइदिइहाल्छु है। पहिला पनि मैले गरिदिएको थिएँ, पठाइदिइहाल्छु त्यही। अनि ग्रुप सीको कमसेकम थोरै अलिकति इन्ट्रेस्ट निकाल्नुपर्ने, क्यालकुलेसन गर्नुपर्ने, हिडन इन्फर्मेसनहरू थोरै हेरेर जानु। यदि लिक भइदियो भने, भइदिएन भने पनि ठिकै छ, हामी मजाले पढेर जान्छौँ, भइदियो भने चाहिँ त्यो गर्नु होला है त। अब यहाँ सुन, लास्ट लाइनतिर पढ्दाखेरि क्वेसनको लास्ट लाइनतिर है, त्यही भएर हाम्रो ग्रुपमा चाहिँ जोइन हुनु चाहिँ नबिर्सिनु होला। ग्रुपमा जोइन हुनु भनेको धेरै फाइदा हुनु है त। अब क्वेसनको लास्ट लाइनतिर पढिसकेपछि हामीले थर्ड लाइनतिर पढ्दाखेरि थर्ड लाइन भनेको के हो त? लास्ट लाइन है। के हो अरे? Last line. Last लाइनतिर पढ्दै जाँदाखेरि एउटा हामीले कि त जान्नु पर्यो, एउटा भनेको कि त हामीले खोज्नु पर्यो यसरी fail to pay dear student, fail to pay, fail to पेलाई accept पनि भनेर आइरहेको हुन्छ, यो खोज्नु पर्यो। कि त अर्को भनेको के खोज्नु पर्यो भन्दाखेरि फुल भ्यालु अन अलटमेन्ट खोज्नु पर्यो, फुल भ्यालु अन अलटमेन्ट खोज्नु पर्यो, यो दुइटा खोज्नु पर्यो। धेरै जस्तो के हुन्छ अरे? Fail to pay. Fail to pay भनेको तिर्न बिर्सिनु। तिमीहरूले मलाई मेरो ट्युसन सेन्टरमा चाहिँ पैसा तिर्नु थियो, ट्युसन फिस, त्यो ट्युसन फिस तिर्न बिर्सिनुलाई के भन्छ त? फेल टु पे भन्छ। फेल टु पेलाई चाहिँ एकाउन्टिङ भाषामा के भन्यो त? कल्स इन एरियर भन्यो। के भन्यो? Calls in arrear. Fail to पेलाई के भन्यो? Calls in arrear. अब फुल भ्यालु अन अलटमेन्ट भनिदियो भने यो चाहिँ पहिल्यै तिरेको, तिमीहरूले चाहिँ ट्युसन सुरु हुनुभन्दा अगाडि तिर्ने यहाँ धेरै छ हो किन? त्यो भनेको चाहिँ पहिल्यै तिर्नु हो। त्यो भनेको चाहिँ एकाउन्टिङ भाषामा के भन्छ त? कल्स इन एडभान्स भन्छ। के भन्छ? Calls in advance. ल यो 2 सेकेन्डमा कण्ठ गरिहाल त, यो 2 मिनटमा, ए एक 40 सेकेन्डमा। फेरि पनि सोध्छु, फेल टु पे भन्यो भने के गर्ने, एक्सेप्ट भन्यो भने के गर्ने? त्यसलाई कल्स इन एरियर भन्छ। फुल भ्यालु अन अलटमेन्ट भन्यो भने के गर्ने? त्यसलाई कल्स इन एडभान्स भन्छ। कल्स इन एरियर भनेको सधैँ पनि डेबिट हो, डेबिटमा राख्ने। कल्स इन एडभान्स भनेको सधैँ पनि क्रेडिट हो, क्रेडिटमा राख्ने। कहाँ राख्ने त यो दुइटै? कुन इन्ट्रीमा राख्ने त? आइआईमा राख्ने, आइआईमा राख्ने। तिमीहरूले मेरो भिडियो हेरेको छैन भने हेर्ने, हिजो रेकर्डेड भिडियो हेर्ने, हिजोको रेकर्डेड भिडियो फेरि पनि पठाइदिन्छु, फेरि पनि एकचोटि हेर्ने। त्यो हेरिसकेपछि सधैँ क्लास जोइन गर्ने। यदि तिमीहरूले पेड ग्रुपमा छ भने सबै भिडियोहरूको एसेस पाउँछ तिमीहरूले। म जुम एप के अरे जुम एप पनि एउटा डाउनलोड गरिहाल्यौ, क्लासरुम भन्ने पनि एउटा डाउनलोड गरिराख्नु, क्लासरुम भन्ने पनि एउटा के गर्नु त? डाउनलोड गरिराख्नु हो। फेल टु पे भनेको calls in arrear, full value allotment भनेको कल्स इन एडभान्स। यति चाहिँ आइडिया थाहा पाउनु पर्यो है, यति चाहिँ आइडिया थाहा पाउनु पर्यो। ल हामी उयसको हिसाब गर्छौँ। ल 2081 को हिसाब गर्न गइरहेको छौँ। लाइन ताना स्टुडेन्टहरू, कस्तो चाहिँ बाङ्गो टानेको कि सिधा भयो? लाइन तान, लाइन तान। ए नजाउ न, नजाउ, तिमीहरू आइसकेपछि किन गएको? आइसकेपछि जाने बानी कसले गर्यो?
नकेर ल दिनेश, ए दिलेश नकेर ल, नकेर नकेर न। कति चाहिँ त्यहाँ यति धेरै डिसिप्लिन स्टुडेन्टहरू तिमीहरू केरेर हुन्छ त? ब्याचलरको जस्तो नभन न, ब्याचलरको स्टुडेन्टले पनि कस्तो चाहिँ केर्थ्यो त। मेरो यहाँ लाइन त्यसो त सिधा भएको छैन झन्, तिमीहरू केरेर केरेर लाइन तान जर्नल इन्ट्री बनाऊ है सबैजना। मैले त बनाइरहेको छु यहाँ गरी गरी। ल यहाँ date, particular, LF, debit, credit, journal entry. ल यो सधैँ क्वेसन नम्बर 12 मा आउँछ, जहिले आउँछ है, सधैँ क्वेसन नम्बर 12 मा आउँछ। अनि के आउँछ अरे? सधैँ आउँछ, जहिले आउँछ। ल जहिले आउँछ भनिसकेपछि सधैँ आउँछ, ध्यान दिनु। Date, particular, LF, debit, credit, date, particular, LF, debit, credit. एक नम्बरमा लेख त, एक नम्बरमा यहाँ हेर के के गर भनेको रहेछ क्वेसनले, application, allotment and first and final call गर भनेको रहेछ। एक नम्बरमा सेयर एप्लिकेसन, एप्लिकेसन हामी सेयरको हिसाब गरिरहेछौँ, त्यही भएर के लेख्ने त अन एप्लिकेसनको लागि है त, अन एप्लिकेसन। ल एप्लिकेसन हेर है, सबैको रेट हुन्छ। एप्लिकेसनको रेट कति छ त? 30 रुपियाँ। यहाँ मैले 30 रुपियाँ लेखिदिएँ, 30 रुपियाँ लेखिदिएँ। सबै सँगै सँगै जाउँ न, सँगै सँगै जाउँ त, 30 रुपियाँ लेखिदिएँ, सँगसँगै जाउँ, सँगसँगै सँगसँगै 30 रुपियाँ लेखिदिएँ है, 30 रुपियाँ लेखिदिएँ। ल त्यसपछि सुन, अब यो एप्लिकेसनमा सधैँ के गर्नु पर्यो त? आई र आइआई गर्नुपर्छ। I number लेख एप्लिकेसन, यो कण्ठ गर है, कण्ठ गर। यी सधैँ bank account debit to share application account being, जहाँ जहाँ ब्याङ्क छ त्यहाँ त्यहाँ मनी रिसिभ लेख्नु, being share application money receive. जहाँ जहाँ ब्याङ्क एकाउन्ट डेबिट छ त्यहाँ सेयर एप्लिकेसन मनी रिसिभ लेख्नु। अब यहाँ मल्टिप्लाई गर्दा हेर न, सधैँ पनि है, सधैँ पनि, सधैँ हिजोको यो फर्मेट चाहिँ तपाईँहरू पढ्नु, सधैँ मैले के भने सधैँ भनिरहेको छु भनेपछि हरेक चोटि के हरेक टाइम के डेली स्टुडेन्ट सधैँ केले मल्टिप्लाई गर्नु थाहा छ? सधैँ चाहिँ तिम्रो यहाँ रिसिभले मल्टिप्लाई गर्नु। एप्लिकेसनको आईमा कण्ठ गर त, एप्लिकेसन आईमा के हुन्छ? Bank to share application, bank to share application. कति टाइम लाग्छ कण्ठ गर्नलाई? ब्याङ्क टु सेयर एप्लिकेसन केले मल्टिप्लाई गर्नु पर्यो? रिसिभले। यी रिसिभ 7000 इन्टु 30 रेट, रिसिभ भनेको 7000 इन्टु रेट भनेको 30, रिसिभ इन्टु रेट। यहाँ मैले सानो लेखिदिएँ सधैँ, ल रिसिभ इन्टु रेट कति छ? 7 1 7, 7 9 7 यहाँ 21,000 हुन्छ। कति हुँदो रहेछ त? 21,000 हुन्छ है त। 1 2 3 4 2,10,000 हुँदो रहेछ। अब हामीलाई एउटा कुरा के थाहा छ त स्टुडेन्ट, तिमीहरूलाई एउटा कुरा के थाहा छ त जुन चाहिँ मलाई थाहा छैन भन्दाखेरि, सर यो जहिले पनि हामीले एकाउन्ट पढिरहेको छौँ भनेपछि debit equals to credit हुनुपर्छ। यदि डेबिटमा 5 रुपियाँ छ भने क्रेडिटमा पनि 5 हुनुपर्छ। डेबिटमा 10 लाख 1 लाख 150 छ भने क्रेडिटमा पनि 150 हुनुपर्छ। डेबिटमा 5 रुपियाँ र 10 रुपियाँ हो भने क्रेडिटमा पुरै एकैचोटि 15 रुपियाँ हुनुपर्छ, किनभने यहाँनिर टोटल गर्दा त 15, यहाँ पनि 15 यस्तो हुनुपर्छ। भनेपछि डेबिट क्रेडिट सधैँ इक्वल हुनुपर्छ भनेर तिमीहरूले भन्यौ। ए हो त, यहाँ 2,10,000 छ भने डेबिटमा 2,10,000 छ भने यो क्रेडिटमा कति हुनु पर्यो त? 2,10,000 नै हुनु पर्यो। सधैँ के हुनु पर्यो? 2,10,000 नै हुनु पर्यो। डेबिट क्रेडिट सधैँ इक्वल हुन्छ। क्रेडिटमा राख्दा 2 भनेर लेख्नु पर्यो, डेबिटमा राख्दा केही पनि भन्नु परेन। जहाँ जहाँ ब्याङ्क देख्छ त्यहाँ त्यहाँ मनी रिसिभ भन्नु पर्यो। योसम्म बुझ्यो? लेख कमेन्टमा बुझ्यो भनेर, कमेन्टमा बुझ्यो भनेर लेख। लेख्यौ? कण्ठ पनि गर है, कण्ठ पनि गर्दै गर, कण्ठ गर्दै बुझ्यो भन्दै लेख। अब यो सेयर एप्लिकेसनलाई कण्ठ गर्दै बुझ्यो भन्दै लेख है त। अब हेर, यो क्रेडिट छ नि, क्रेडिट, यसलाई डेबिट बनाऊ। यी सेकेन्डमा के गर्ने, कहाँबाट ल्याउने त? ओहो टाउको पो दुख्यो त। आइआईमा त के गर्ने त सर भन्दाखेरि यो क्रेडिटलाई डेबिट बनाउनु, यसलाई यो क्रेडिटलाई डेबिट बनायो भनेपछि यही 2,10,000 यहाँ तल झर्दो हो नि त। कस्तो चाहिँ सजिलो हो कि डियर स्टुडेन्ट, मैले त्यसै भन्छु तिमीहरूको ए आउँछ, ए प्लस आउँछ भनेर। योभन्दा सजिलो छ च्याप्टरहरूमध्ये सबैभन्दा गाह्रो च्याप्टर यही हो। तिमीहरूलाई यदि यो च्याप्टर सजिलो लाग्यो भने सक्यो। Share application account debit to share capital, कन्ठ गर है त ल, capital account to bank account to share allotment. Allotment. ल यदि चारवटा रट्टा मार त, एप्लिकेसनको आई र आइआई रट्टा मारिदिइहाल त, कसले सक्ने चाँडो चाँडो जसले सक्छ अनि त्यसपछि डन भनेर लेखिहाल त लु। आई र आइआई रट्टा मारेर चाँडो जसले सक्छ उसले डन भनेर लेखा त, उसको नाम के रहेछ हेर म, कसको चाहिँ दिमाग फास्ट चल्दो रहेछ त। Being share application money transfer है त, ट्रान्सफर टु सेयर क्यापिटल लेख्दा नि भयो। ल यो आई र I application भन्दाखेरि आई भन्दाखेरि ब्याङ्क टु सेयर एप्लिकेसन भन्नु पऱ्यो, आइआई भन्दाखेरि share application to share capital to bank to share allotment भन्नु पऱ्यो। यति कण्ठ गर्नेले ल डन भनिहाल त, कसले चाहिँ चाँडो भन्दो रहेछ लु मेरो स्टुडेन्ट मध्ये कसले कति चाँडो जुम आइडीले डन भन्यो, डन भन्यो, ओहो ओहो done done, Zoom user done done, सधैँ done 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 done, सबैजना डनै डन हो कि हो। ल डन डन डन। ल अरूले चाहिँ नबुझेको छ, तिमीहरूलाई अझै पनि आएको छैन, नआउनेहरूले done done done, Anisa done, Anisa पनि डन, त्यसपछि ऊ पनि डन, ऊ पनि डन, सबैजना डन, पूर्णिमा पनि डन, अनिस पनि डन, आयुष पनि done, iPhone done, Anita done, Christina done. ल यहाँ सुन, जो चाहिँ यदि अझै पनि डन छैन भने यो एप्लिकेसन भनेर मैले यदि भोलि सोद्धाखेरि एप्लिकेसन आईमा ब्याङ्क टु सेयर एप्लिकेसन, आइआईमा share application account debit to share capital to bank to share allotment भनेर कन्ठ गरेर है। जहाँ चाहिँ ब्याङ्क एकाउन्ट देख्छ त्यहाँ चाहिँ मनी रिसिप्ट, जहाँ चाहिँ देख्दैन त्यहाँ मनी ट्रान्सफर, यति कन्ठ गर्नु है। अब हाल्ने तरिका देखाउँछु म। हाल्नलाई पनि मैले यहाँ सिकाइसकेँ, उयो हाल्नलाई त आइहाल्यो, यो क्रेडिटलाई डेबिट बनाएपछि यो यता ल्यायो, यो यता ल्याएको। अब सेयर क्यापिटल हेर त, जहाँ पनि यो रिसिप्ट छ नि स्टुडेन्ट, यो रिसिप्ट एकचोटि मात्रै काम लाग्ने हो कि हरेकचोटि मैले हरेकचोटि पैसा कमाइरहेको छु त राख्दिनँ नि। यो रिसिप्ट एकचोटि मात्रै काम लाग्ने, जहाँ पनि के काम लाग्छ त इस्यु काम लाग्छ। रिसिप्ट एकचोटि मात्रै काम लाग्छ, अनि जहाँ पनि अरू के काम लाग्छ त इस्यु काम लाग्छ। यो रिसिप्ट एकचोटि वान टाइम युज है, यो यहाँ बाहेक अन्त कहीँ पनि युज नगर्ने यो। अब जहाँ पनि युज गर्ने उयो इस्यु, यसलाई माया गर्नु पऱ्यो। यी लेख न यहाँ है, 5000 इन्टु यसको रेट कति 30, कति हुने भयो 5 तिया 15, 2 भनेपछि क्रेडिटमा राख्नु पऱ्यो 15, 1 2 3 4, 1,50,000 हो, हो ठिक छ। अब ब्याङ्कमा के के भयो भने ब्याङ्कमा राख्ने रे, मैले फेरि हेर यता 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 यता, ओके यता हेर, टु ब्याङ्कमा के भयो भने राख्ने, nil, rejected, refund, rest were के अरे रेस्ट वेयर रिजेक्टेड, जहिले रेस्ट भनेको रेस्ट इन पिस भन्नु आउँछ, rest were rejected, remaining were rejected, no allotment, no allotted आयो भने टु ब्याङ्क एकाउन्ट गर्ने हो कि होइन? अहिले यहाँ के आयो, यी ब्याङ्क निल आयो, निल आयो भने के गर्ने टु ब्याङ्कमा लाने। क्वेसनमा के आयो हेर त, निल छ, यी निल कति 1000 रुपियाँ, ब्याङ्कमा कति राख्नु पर्यो, कति राख्नु पर्यो 1000 रुपियाँ। यदि यो क्वेसनमा यो घेरो लागेको भरिमा केही पनि छैन भने त्यो ब्याङ्कै हुँदैन। यदि यो क्वेसनमा यो घेरो लागेको भरिमा केही पनि छैन भने यो ब्याङ्कै भएन। भनेपछि 1000 इन्टु यसको रेट कति भयो त 30, कति हुने भयो 30,000। अब मलाई कसले भन्छौ, जसले भन्छौ त्यो इन्टेलिजेन्ट भयो, कसले भन्छौ, जसले भन्छौ त्यो इन्टेलिजेन्ट भयो। के भयो भन्दाखेरि डेबिट क्रेडिट सधैँ इक्वल हुनुपर्छ, हामीलाई थाहा छ। डेबिटमा यहाँ 2,10,000, क्रेडिटमा जम्मा कति भयो 1,50,000 र 30,000 जोड्दा कति भयो 50 60 70 80, 1,80,000 मात्रै भयो हो, 50 60 70 80, 80 मात्रै भयो। 2,10,000 डेबिटमा, क्रेडिटमा जम्मा 1,80,000, कति पुगेन यहाँ, कति पुगेन ताकि 2,10,000 होस्, कति पुगेन 2,10,000 बनाउनलाई कति पुगेन, ल कसले भन्ने है त, कसले भन्ने भनिन्छ कि हो 30,000। गुड गुड, यतिसम्म ट्यालेन्ट भएर पनि तिमीहरूलाई चाहिँ यो एनइबीले चाहिँ हेरेको होला है त। भनेपछि कसरी चाहिँ भयो 30,000 भन्दाखेरि 2,10,000मा 1,80,000 घटाउँदा स्टुडेन्ट कति हुन्छ यहाँ 30,000। अब यही 30,000 आउनुलाई अब तिमीहरूले मसँग पढिहाल्यौ, मैसँग पढ ल, अरूले चाहिँ यो अर्कै तरिकाले सिकाउँछ। यो भने चाहिँ के रहेछ त, नपुगेको, यी नपुगेको यहाँ हालेको हामीले हो कि होइन, नपुगेको हालेको नि त सर, यति भयो कि सक्यो। तिमीहरू चिन्तै नमान, जसले यो एप्लिकेसनको I number जान्छ नि त्यसले चाहिँ सबै सक्यो भने नि भयो, सबै 5 मार्क्सै आइसक्यो।
यो नपुगेको यहाँ 30,000 कसरी आयो भन्ने कुरा अझै पनि जान्दैन भने के गर्ने भन्दाखेरि 2,10,000 भयो, यो र यो त छँदैछ, यो र यो त छँदैछ, यो र यो त 1,80,000 भयो, हो 80,000 भयो। हामीलाई चाहिने डेबिटमा चाहिँ 2,10,000, क्रेडिटमा चाहिँ जम्मा 1,80,000। के थाहा छ त? डेबिट इक्वल्स टु क्रेडिट हुनुपर्ने। यहाँ 2,10,000, यहाँ 1,80,000, कति हाल्यो भने चाहिँ 2,10,000 हुन्छ। यसबाट यो माइनस गर न, 30,000 हाल्यो भने के हुने रहेछ त? 2,10,000। यो 30,000 चाहिँ अब कहाँ हाल्नु पर्यो त? उयो हो सेयर अलटमेन्टमा। अहिले यो एक पछि दुई नम्बर के गर्छौँ? अलटमेन्ट गर्छौँ। ती अलटमेन्टमा चाहिँ 30,000 हाल्ने। नबुझ्ने कोही छ? एनी वान छ कोही? यतिसम्म नबुझ्ने कोही छ? अब यहाँ हेर है, तिमीहरूले के गर्नु त, अघि जुन लिङ्कबाट चाहिँ जोइन भयो नि, फेरि यदि क्लास सकिदिइहाल्यो भने त्यही लिङ्कबाट जोइन हुनु ल। क्लास सकिदिइहाल्यो भने यहाँ 55 जना स्टुडेन्ट छ, त्यही लिङ्कबाट चाहिँ के हुनु त? जोइन हुनु। अनिस बुझेन? बुझेन भने एकचोटि फेरि अहिले पछि भिडियो हेर्नु ल, फेरि एकचोटि भिडियो हेर्नु। के चाहिँ बुझेन भन्दाखेरि यो डेबिटमा 2,10,000, यति भनेको चाहिँ 1,80,000, कति पुगेन त? माइनस गर न, क्यालकुलेटर लिउ त, 2,10,000 माइनस 1,80,000 कति पुगेन? 30। अब यसमा यो माइनस गर त, 30,000 कहाँ पुगेन? यी सेयर अलटमेन्टमा पुगेन, यी यहाँ राखिदियो 30,000। अब पनि बुझेन? अझै बुझेन? ल अघिको जुन लिङ्क हो त्यही लिङ्कबाट जोइन गर्नु है सबैजना, फेरि पनि सबैजना अघि जुन लिङ्क हो त्यही लिङ्कबाट जोइन हुनु है सबैजना, बुझ्यो नि? अघि जुन हो त्यहीबाट जोइन हुनु, ठिक छ? हामी मजाले गर्नुपर्छ। अब 2 नम्बर र 3 नम्बर। ल 2 नम्बरको पालो, 2 नम्बरमा चाहिँ अन अलटमेन्ट। अलटमेन्ट यसको रेट कति छ अलटमेन्टको? लो भन त, अलटमेन्टको रेट 40 रुपियाँ छ, 40 रुपियाँ। ल अघिको जुन हो त्यहीँबाट जोइन हुनु त, ल छिटो फास्ट है सबैजना, म यहाँ मिलाउँदै गर्छु। ल यो स्क्रिनसट गर्नु, नबुझेको। उफ, यति चाहिँ धेरै बोल्यो, यति धेरै बोल्यो, लास्टमा त माइक अफ रहेछ। सरी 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 है, सरी। कति भने यति धेरै भने, यो तिमीहरूको अघिको केरेको भएर मेरो आफ्नै माइन्डै डाइभर्ट भइसक्यो। के अरे जस्तो सुकै क्वेसन आयो भने first line, second line, third line चाहिँ हेर्नु जान्नु पर्यो। हरेक क्वेसन सेम आउँछ। इस्युमा 10,000को साटो हो, अर्कै आउन सक्छ, मानौँ 12,000 आउन सक्छ तिमीहरूको रिइक्जाममा। मानौँ प्रिमियमको साटोमा डिस्काउन्ट आउन सक्छ, प्रिमियम आयो भने क्रेडिट, डिस्काउन्ट आयो भने डेबिट, डी आयो डेबिट, पी आयो क्रेडिट, थाहा छ नि त। यो कहाँ त भन्दाखेरि अलटमेन्ट गर्ने बेलामा, अलटमेन्ट पनि कहाँ हाल्ने? I number गर्ने बेलामा हो। अहिले पो प्रिमियम आयो त, अरू क्वेसनमा डिस्काउन्ट आउन सक्छ, तर चाहिँ आउँछ चाहिँ आउँछ। सेकेन्ड लाइनमा रिसिभ हरेक क्वेसनमा हुन्छ। अहिले यहाँ 12,000 भयो भने तिमीहरूको इक्जाममा 30,000 आउन सक्छ मेबी हो, तर आउनु त आउँछ। टु ब्याङ्क योमा पो टु ब्याङ्क भएन त, यसमा पो टु ब्याङ्क भएन, तर अर्को गर्ने बेलामा टु ब्याङ्कको लागि त आउन सक्छ नि। टु ब्याङ्क भनेको के के हाल्नुपर्छ अरे? टु ब्याङ्क भयो भने के के भयो भने चाहिँ टु ब्याङ्क हाल्ने त? Nil, rejected, refund, rest were rejected, remaining were rejected, no allotment, no allotted, कण्ठ पनि गर्नु पऱ्यो नि। लास्ट लाइन भनेको थर्ड लाइनतिर चाहिँ फेल टु पे अथवा एक्सेप्ट भनेर आउँछ, फेल टु पे अथवा एक्सेप्ट। त्यो भनेको के हो त स्टुडेन्टहरू? कल्स इन एरियर हो। Calls in arrear, calls in arrear जहिले पनि उहाँ यसमा हुन्छ, फाइनल कलमा। केमा हुन्छ? फाइनल कलको डेबिटमा हुन्छ, आइआई गर्दा राख्नुपर्छ। त्यति चाहिँ ध्यान दिनु पऱ्यो। हरेक क्वेसनमा उस्तै हुन्छ। हामी तिमीहरूलाई म अहिले पछि 2081को अस्ति भर्खर तिमीहरूको रिइक्जाममा भएको क्वेसन चाहिँ होमवर्क दिन्छु, आएन भने ग्रुपमा नि सोध्नु हो र पर्सनल पनि सोध्नु, अथवा म भिडियो पनि पठाइदिन्छु। त्यति गर्दाखेरि त तिमीहरू त खुसी त त्यसै भइहाल्छ नि है। ल अलिकति बढी बढी पनि पढ्नु ल। अब 3 नम्बरमा म अर्कै पेन युज गर्छु कि मेरो स्टुडेन्टहरूले म कहाँ चाहिँ त 3 नम्बरमा अन फर्स्ट एन्ड कति चाहिँ फोन आउँदैछ त? हेलो नमस्ते।
हजुर।
हजुर सर, के मेसेज गर्नु भएको रहेछ तपाईँले? म बाटोमा थिएँ।
के को मेसेज गरेछु मैले?
हजुर?
के को मेसेज गरी?
तपाईँले मसँग कुरा हुँदाखेरि 10,000को कुरा गर्नुभएको थियो, होइन?
ए, टिचरले नमिल्ने भयो नि तपाईँ सर, के अरे मिल्दैन भनेर भन्नुभयो। के अरे तपाईँको कोर्स कम्प्लिट एउटा सब्जेक्टको 15,000 लाग्ने भयो।
अनि यो त होम ट्युसन होइन र, आफै आएर गर्ने, त्यो त अनि कसरी मिल्छ?
ल एकचोटि नत्र अन्त एकचोटि हेर्नु न है सर, म अब टिचरै नमिल्ने भयो त के गर्नु त नि?
छोडिदिनु होइन तपाईँले, होइन हुन्छ भने मलाई फिक्स अहिले
ल हुँदैन हुँदैन सर, हुँदैन हुँदैन, 10,000को हुँदैन। एकजना पढाउँछु 10,000मा। Share first and final call account debit to share capital. हेर न, हेर हेर हेर, के डिफ्रेन्स देख्यौ? के डिफ्रेन्ट पायो अलटमेन्ट र यसमा? केही त डिफ्रेन्स छैन सर। किन? किन भन्दाखेरि यसमा सेयर यो अलटमेन्ट गर्दैछौँ, share allotment account debit to share capital लेखेको हो। यसमा पो डिस्काउन्ट आयो भने डेबिट राख्छ, प्रिमियम आयो भने क्रेडिटमा राख्छ। यसमा त न त डिस्काउन्ट न त प्रिमियम, सक्यो, यति नै त हो। इस्यु इन्टु रेट, इस्यु भनेको कति? 10,000, रेट भनेको 30 आयो, 10,000 इन्टु 30 गर्दा कति हुन्छ? 3 लाख हुने भयो। डेबिटमा 3 लाख हो भने क्रेडिटमा कति हुनु पर्यो? 3 लाखै हुनु पर्यो। यहाँ के लेख्छ? Being first and final call money due लेख, ठिक छ। अब आइआईमा चाहिँ यो ड्युलाई चाहिँ ब्याङ्कमा पैसा पठाउनु पर्यो, ब्याङ्क एकाउन्ट हुने हो कि होइन? हरेकमा यहाँ पनि त ड्युलाई चाहिँ ड्यु हुने साथै के लेख्नु पर्यो? ब्याङ्क एकाउन्ट डेबिट लेख्नु पर्यो। अघि यहाँ हेर न, सेयर अलटमेन्टलाई डेबिटलाई यहाँ क्रेडिट गरेको हो भने यो फर्स्ट एन्ड फाइनल कललाई पनि यहाँ के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो, to first and final call. तर यो क्वेसन चाहिँ केमा थियो त? लु भन त, यो क्वेसन केमा थियो त? फेल टु पे होइन, एक्सेप्ट भेट्यो, एक्सेप्ट भेट्यो नि। एक्सेप्ट भनेको के हो? कल्स इन एरियर हो। फेल टु पे भनेको के हो? कल्स इन एरियर हो। आइआईमा हुन्छ, डेबिटमा हुन्छ। आइआई गर्दै हो हामी, कल्स इन एरियरको फाइनल कलको आइआई गर्दै हो। केमा हुन्छ? डेबिटमा हुन्छ। यहाँ calls in arrear account debit. कतिले कल्स इन एरियर भएको त? कतिले भएको? कति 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 कति? 400। ए 400 इन्टु 400 इन्टु 400 इन्टु यसको रेट भनेको 30। यसको रेट भनेको सबै जे जेसको हो त्यसैको रेट राख्ने त। 4 1 4, 4 2 8, 4 3 12, 12,000। अब फेरि सुन सुन, यता हेर, यता हेर अनि सुन। यो माथिल्लो घरको माइलो तल्लो घर जाँदाखेरि उसले आफ्नो पैसा त बोकेर लान्छै लाँदैन? लान्छ नि। भनेपछि यो मान्छे डेबिटको क्रेडिटमा जाँदाखेरि 3 लाखै यता जानु पर्यो। 3 लाखै कहाँ जानु पर्यो? यता जानु पर्यो। 3 लाख क्रेडिटमा 3 लाख, डेबिटमा 12,000। यो ब्याङ्क भन्ने ठाउँमा कति पुगेन लु भन त? कसले भन्ने? यहाँ 3 लाख, यहाँ 12,000, कति पुगेन? 3 लाखमा 12,000 घटाउँदा कति हुन्छ लु भन? कति हुन्छ? कति हुन्छ? 2,88,000, 2,88,000। यहाँ मेरो स्टुडेन्टहरूले मैले यहाँ मिस्टेक गरेँ भनेर भन्दै हुनुहुन्छ है। कहाँ चाहिँ मिस्टेक भयो भन्दाखेरि तपाईँको यहाँ गरेको रहेछ यहाँ हेर त, यो 5 लाख हो, 5 लाख। अनि जहिले जहिले है, जहिले यहाँ मैले जहिले लेखेको छु, जहिले गर्नुपर्छ। ब्याङ्क एकाउन्ट लेख्दा यो 5 लाख हो, यो 5 लाख। किन? अलटमेन्टको यो माथिल्लो घर माइलो तल्लो घरमा सर्दाखेरि 5 लाख लेख्नु पर्यो, यो लेख्नुपर्ने थियो यहाँ। तर यो अलटमेन्ट उहाँ माथि एकजना भाइ पनि छ कि, यस्तो भयो, माथिल्लो घरको माइलो तल्लो घरमा सर्दाखेरि 5 लाख यहाँ लेख्नुपर्ने, तर त्यो तल्लो घरमा त सर्नु त सर्यो, तर उसले योभन्दा माथिल्लो घरमा पनि अझै पनि उहाँ हेरेर त यो अलटमेन्टै भनेको छ, यो 60,000 पनि तिर्नुपर्ने बाँकी रे। जहिले के गर्ने त? माथिको त्यो 60,000 घटाउने। यो बेला पो 60,000 त, अरू बेला त 40,000 आउन सक्छ, यहाँ 5 लाखको सालमा 10 लाख आउन सक्छ, जेसुकै आओस् एउटै हो। यहाँ जति आउँछ यो माथि घटाइदिने, यो सेयर अलटमेन्ट नपुगेकोले घटाइदिने, यहाँ जति आउँछ यहाँ माथिको घटाएर यहाँ ब्याङ्कमा लेख्ने। सधैँ के अरे यो सधैँ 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 है, ठिक छ। ल कति भयो त यो? 4,40,000। डेबिटमा जति छ क्रेडिटमा पनि कति हुनु पर्यो? 4,40,000। र यति गऱ्यो भने डेली स्टुडेन्ट कति मार्क्स आयो? यहाँ चाहिँ के लेख? Being first and final call money receive. जहाँ जहाँ ब्याङ्क एकाउन्ट डेबिट त्यहाँ त्यहाँ मनी रिसिभ, जहाँ जहाँ ब्याङ्क एकाउन्ट डेबिट त्यहाँ त्यहाँ के त? मनी रिसिभ। ल यसरी गर्नु पर्यो है त, ठिक छ।
यतिको चाहिँ तिमीहरूले गर्नु पर्यो। अब पहिलाको क्वेसन तिमीहरूले पठाएको छ कि छैन एकचोटि म ग्रुप चेक गरेँ। ग्रुप मेरो बिबिए सेकेन्ड ए के अरे जहिले बिबिए सेकेन्ड भन्नुहुन्छ मेरो स्टुडेन्टहरू के अरे ग्रुपमा पठाउँदा के पठाउँ भन्दाखेरि पहिलाको क्वेसन पठाउँदा एकचोटि 2081 को क्वेसन छ तिमीहरूसँग, त्यो म भनिदिन्छु, त्यो चाहिँ तिमीहरूको लागि होमवर्क हो कि मेरो स्टुडेन्टहरू, नत्र म हालिदिइहालेँ त 2081 होइन 82 होइन। ल मसँग रहेछ मेरो स्टुडेन्टहरू, तिमीहरू त कति धेरै लकी हो, म त खोजी गरिरहेको छु नि त। ल यो चाहिँ मेरो स्टुडेन्टहरूको लागि होमवर्क के हो अरे होमवर्क। आएन भने ग्रुपमा सोध्नु, ग्रुपमा नि आएन भने मलाई सोध्नु, अझ पनि आएन भने अझ पनि सोध्नु। यहाँ हेर, यहाँ हेर, यो होमवर्क अस्ति आएको क्वेसन यो हो, अस्ति आएको क्वेसन के रहेछ यो रहेछ। फर्स्ट लाइनमा के पर्ने, भोलिदेखि क्लास अलिक चाँडो गर्छु म, पहिला नै प्रि इन्फर्म गर्छु ल, अलिक चाँडो गर्छु, पहिला नै प्रि इन्फर्म गर्छु। यहाँ सुन, यहाँ हामीलाई क्वेसन थाहा हुनु पर्यो, फर्स्ट लाइनमा के भनेको छ, सेकेन्ड लाइनमा के भनेको छ। फर्स्ट लाइनमा हेर, कम्पनीले इस्यु गर्यो, इस्यु कतिमा रहेछ, इस्यु कतिमा रहेछ 6000। अनि payment as 100 payment as follow. लौ यो क्वेसन त यहाँ डिस पनि छैन पी पनि छैन, न त डिस्काउन्ट न त प्रिमियम। वा कति सजिलो। अब सेकेन्ड लाइन यदि डिस्काउन्ट भइदिएको भए डेबिटमा हुन्थ्यो, प्रिमियम भइदिएको भए क्रेडिटमा हुन्थ्यो, कहाँ त सेयर अलटमेन्टमा। अब त्यो सेयर अलटमेन्टमा त गर्नु पनि पर्ने, कति चाहिँ सजिलो दियो होला कि। सेकेन्डमा चाहिँ रिसिभ खोज्नु पऱ्यो, कहाँ छ यो रिसिभ कति 9000, रिसिभ 9000। अनि त्यसपछि अब रिजेक्टेड टु ब्याङ्कको लागि खोज्नु पऱ्यो है, के को लागि खोज्नु पऱ्यो, टु ब्याङ्कको लागि खोज्नु पऱ्यो है, टु ब्याङ्कको लागि खोज्नु पऱ्यो है। के छ टु ब्याङ्कको लागि, खोजो खोजो खोजो, ऊ रेस्ट वेयर रिफन्डेड आयो। यो भने नि टु ब्याङ्कको लागि हो नि। के आयो टु ब्याङ्कको लागि चाहिँ हाम्रो रेस्ट वेयर रिफन्डेड आयो। मैले कन्ट्राक्ट त्यसै गराएको त होइन नि, रिफन्डेड आयो। यो भनेको टु ब्याङ्क गर्नुपर्ने सेयर एप्लिकेसनको आइआईमा, कहाँ अरे सेयर एप्लिकेसनको आइआईमा। तर कति गर्ने, कति गर्ने त हेर त 9000 ए नकेर ल, एकैछिन नकेर ल बुनौ। हेर त यहाँ हेर, टोटल रिसिभ कति भएको त यहाँ हेर, यहाँ हेर 9000 चाहिँ पायो, 30,000ले फुल पायो, 3000 भर्ने मान्छेले चाहिँ 3000 पायो। फुल भनेको के हो त 3000 चाहिँ सेयर पायो भनेको हो। अनि अर्को 4000 भर्ने मान्छेले प्रोराटा पाट्टामा पायो अरे, केमा पायो अरे 4000 भर्ने मान्छेले प्रोराटामा पायो। ए हे कति स्टुडेन्ट यो प्रोराटा भनेको के हो, टाउको धुवाउँछ, केही पनि होइन यो प्रोराटा साटा। प्रोराटा भनेको चाहिँ के हो भन्दाखेरि 4000 मान्छेले चाहिँ बाँडी फाडी बाँडी चुली दियो अरे। टोटल मलाई पैसा आएको कति 9000, टोटल कति आएको 9000। 9000मा चाहिँ हेर त रिसिभ भएको कति त 9000। 9000मा चाहिँ 3000ले त सबै पायो, 4000ले त अलिअलि पायो। यो प्रोराटा भनेको अलिअलि है, अलिअलि अलिअलि भए पनि सेयर पायो। एक रुपियाँ नपाउने यो रिफन्डेडै हुने चाहिँ को कति भयो त लु भन त, कसले भन्ने रिफन्डेड कति भयो? रेस्ट वेयर रिफन्डेड भनेको छ नि, ब्याङ्कमा कति लाने भन, 9000 पुऱ्याउनलाई यहाँ कति पुगेन लु भन, कसले भन्ने 2000। कस्तो चाहिँ ट्यालेन्ट होला त। ल हेर यो र यो जोड त 4 4 5 6 7 7000 हुने भयो। हामीलाई 9000 पुऱ्याउनलाई कति पुगेन यहाँ 7 8 9 2000 भयो, 9000 हुन्छ हो। ब्याङ्कमा चाहिँ 2000ले मल्टिप्लाई गर्नु पऱ्यो। अब कतिले मल्टिप्लाई गर्नु पऱ्यो 2000ले। यी 2000 भनेपछि यो रेस्ट वेयर रिफन्डेड चाहिँ हाम्रो 2000 भन्ने थाहा भयो। अब थर्ड लाइन हेरौँ न त, थर्ड लाइन पनि हेरिदिउँ है त। थर्ड लाइनमा चाहिँ के छ भन्दाखेरि लास्टमा एक्सेप्ट छ। यो एक्सेप्ट भनेको फेल टु पे हो, फेल टु पे 500। यो फेल टु पे भनेको चाहिँ के हो? कल्स इन एरियर हो। के हो रे? कल्स इन एरियर हो। एरियर हो कहाँ हुन्छ? डेबिट हुन्छ। अघिकै जस्तै, अघिकै जस्तै, अघि जे थियो त्यस्तै, उस्तै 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 उस्तै। यतिखेर यहाँ चाहिँ अब तिम्रो यहाँ उहाँ ब्याङ्क, यहाँ चाहिँ ब्याङ्क थपिने भयो, यहाँ चाहिँ ब्याङ्क थपिने भयो, टु ब्याङ्क थपिने भयो, टु ब्याङ्क थपेपछि चाहिँ उयो 2000 हुने भयो, अरू सबै उस्तै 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 है। जस्तै यस्तै कस्तै भन्दाखेरि ब्याङ्क टु सेयर एप्लिकेसन यसैमा गऱ्यो भने कस्तो चाहिँ एकैछिनमा सकिन्छ हेर न। यसैमा गर्दाखेरि ब्याङ्क एकाउन्टमा राख्नु, रिसिभ कतिले भएको 9000 इन्टु रेट त्यसको कति हो, हो एप्लिकेसन यहाँ ब्याङ्कमा कति राख्नु पऱ्यो 2000, इस्यु कति भएको यहाँ लेख्नु पऱ्यो, त्यसरी लेख्नु पऱ्यो, सबै उस्तै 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 है। डिस्काउन्ट छैन त्यो क्वेसनमा त, डिस्काउन्ट र प्रिमियम छैन नि, यो भएन भनेपछि share allotment account debit to share capital, bank account debit to share capital, यो त गर्नै पऱ्यो, ठिक छ। उस्तै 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 कस्तो चाहिँ सजिलो होला। अनि फर्स्ट एन्ड फाइनल कलमा पनि कस्तै यो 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 उस्तै उस्तै, यो मात्रै चेन्ज हो, यो मात्रै चेन्ज हो, यो मात्रै चेन्ज हो, अरू सबै सेम गर्न सक्छ तिमीहरूले? Can you? Can you? यो प्रोराटा साटा नहेर है। मैले पढाउने तरिका यदि ठिक लाग्छ भने मेरै तरिका हेर्नु। यसरी मैले पढाउने जस्तो तरिकाले कसले सिकाएको छैन। मैले तिमीहरूलाई फुर्ती देखाएको होइन, धाक देखाएको होइन। मैले एकदम धेरै रिसर्च गरेको छु स्टुडेन्ट, यो यसरी भर्नको लागि यति धेरै रिसर्च गरेको छु कि अरूले भए के गर्छ भन्दाखेरि अझै तिमीहरूले त यो प्रोराटा थाहा पाउनुलाई, यो 2000 थाहा पाउनुलाई यहाँ अझै पहिला सुरुमा फर्मेट बनाउनुपर्छ। इस्यु कतिमा भयो, रिसिभ कतिमा भयो, एक्सेस मनी युटिलाइज कतिमा भयो, अलटमेन्टमा कति, एप्लिकेसनमा कति, अन अलटमेन्टमा कति, फर्स्ट एन्ड फाइनल कलमा कति, यो फर्मेट बनाउनु पर्थ्यो पहिला। यसको लागि जहाँ अब यसको लागि मैले यसरी सिकाइनँ, ठिक छ। अब यो तिमीहरू आफैले एकचोटि ट्राई, you can try है। मेरो स्टुडेन्टहरू ट्राई गरेर सबैले गरेर चाहिँ ग्रुपमा हालिदिनु, पेमेन्ट ग्रुपमा कसले हाल्ने म हेर्छु ल। आएन भने म यसको भिडियो पनि पठाइदिन्छु, यही 2082 यही क्वेसनको नि एन्सर पनि पठाइदिन्छु, अहिले गरेको पनि हालिदिन्छु, सबै कुरा हालिदिन्छु, यो पिडिएफहरू पनि आउँछ। Thank you, thank you so much. Class कस्तो भयो तपाईँहरूले अलिकति आज नयाँले नबुझ्न सक्छ, नबुझेकोले भिडियो हेर्नु है त। Thank you so much dear student, धेरै धेरै धन्यवाद यतिजना जोइन भएकोमा। सबैजनाले चाहिँ पेमेन्ट गरेर चाहिँ पेड गरिदिनु होला। सर प्रिमियम र डिस्काउन्ट हुन्छ कि नै यसमा? यसमा त छँदै छैन, हेर त यहाँ माथि क्वेसनले भनेको छैन नि पेबल एज फलो रे, न त डिस्काउन्ट न त प्रिमियम, क्वेसनले भन्नुपर्छ ल है मेरो बाबु बहिनीहरू। ल बाई बाई, म अब ब्याचलर पढाउनु गयो। क्वेसन सबै गर्ने, क्वेसनको त सबै हरेक च्याप्टर पढ्ने छ त त्यो क्वेसन गरिहाल्ने, हरेक च्याप्टर पढेको क्वेसन गरिहाल्ने। आजै केही बुझ्दैन ल, वान प्लस आज केही बुझ्दैन, एकैचोटि जोइन हुँदा केही पनि बुझ्दैन। इनफ रिइक्जाम हो, पहिला पनि पढेको थियौ, अलिकति ध्यान देऊ, बुझ्न सक्छ। केही पनि बुझ्दैन, मैले भने नि रेगुलर क्लास आउनु, रेगुलर त्यो भिडियो हेर्नु भनेको चिजै हेर्नु। तिमीहरूको केयरलेसले हो कि मैले पढाएको हजारौँ स्टुडेन्टले बुझ्छ भने तिमीहरू मध्ये कसैले नबुझ्नु भनेको that's your problem, मेरो होइन है। भनेपछि मैले पढाएको स्टुडेन्टले ए प्लस ल्याएको छन् र मैले पढाएको स्टुडेन्ट हजार त्यो फिजिकलमा पनि 25-30 जना एकै ठाउँमा आएर पढाउँछु, बुझि नै रहेको छ। तिमीहरूले नबुझ्नु भनेको के हो त? तिमीहरूमा केही केही कमी छ, अलिकति पढ्नु पुगेन, मैले पठाएको भिडियो हेर्नु पुगेन, सबै मैमा मात्रै भर परेर हुन्छ त। म त बाटो देखाइदिन्छु, हिँड्ने बाटो कसको? तिम्रो है त। ल अहिले यो सबै आवाज तिमीहरूलाई खेर फालेर मैले अझै 12 बजीसम्म पढाउनुपर्छ स्टुडेन्टहरू। आजको लागि यति नै गरौँ ल। हस् त, धन्यवाद, धन्यवाद। सर 4000को प्री रेटा 3000 हुन्छ होइन अरे? होइन होइन, यो 3000ले चाहिँ फुल भनेको छ, 4000ले चाहिँ प्रोराटामा भनेको छ के क्वेसनले। 3000 share were allotted full, 4000 share were allotted pro rata. Pro rata भनेको कति त? अलिअलि। अनि एन्ड त्यसपछि टुङ्ग्यो, रेस्ट एप्लिकेसन भयो रिफन्ड, बाँकीको चाहिँ कति रिफन्ड त? 9000 हुनुपर्ने ठाउँमा 4000 र 3000ले पायो। लास्टमा चाहिँ कति रिफन्ड त? 2000 है त। ल लास्टमा जाने बेलामा यसरी कोरेर गयो कि कस्तो चाहिँ होला त। ल ल thank you. ग्रुपमा आउँछ है, सबैले पेमेन्ट गरेर पेड ग्रुपमा बस्नु होला है। आज सबैले पेमेन्ट आज र भोलिसम्म पेमेन्ट गर्नु होला है त। अझै मार्क्स लिने एनजी आयो, नो प्रब्लम। अब एनजीलाई चाहिँ हामीले एसम्म ल्याउने चाहिँ औकात राख्नु पर्यो। एक महिनामा, एक वर्षमा पढेर एनजी आएको, एक महिना पढेर ए ल्याउने औकात राख्नु पर्यो। त्यो म बनाउँछु, हुन्छ, पोसिबल छ। जहिले क्लास बस्नु, पढ्नु भनेको कुरा पढ्नु। मैले रेकर्डेड भिडियो पठाइरहेको हुन्छु, यो पढ्नु है भनेर भनिरहेको हुन्छु। कुनै बेलाको क्लास पर्सनल कारणको कारणले गर्दाखेरि क्लास भएन भने बरु म स्याटरडे भए पनि लिन्छु, तर तिमीहरू के अरे मैले नहुने बेलामा चाहिँ यो चाहिँ पढ्नु भनेर भनेको हुन्छु, त्यो चाहिँ पढ्नु होला। त्यति गऱ्यो भने चाहिँ हाम्रो ए आउने पोसिबिलिटी छ। कसैको त ए प्लस नै आउन सक्छ है। रिइक्जामको स्टुडेन्टले ए प्लस ल्याएर छ मेरो स्टुडेन्टले, मलाई थाहा छ। अब थर्ड लाइनतिर चाहिँ यस्तो हो कि थर्ड लाइनतिर के हो भन्दाखेरि लास्ट लाइनतिर भनेको थर्ड भनेको कहाँ त? Last line. कोहीसँग अस्ति नैको क्वेसन तिमीहरू फेल भएको क्वेसन छ नि एनजिआको, त्यो क्वेसन छ भने ग्रुपमा हाल्नु है, त्यो पनि गर्ने हामी, त्यो पनि क्वेसन नम्बर 12को त्यो पनि गर्ने। अब लास्ट लाइनतिर फेल टु पे एक्सेप्ट भनेको छ भने त्यसलाई के भन्छ? कल्स इन एरियर भन्छ। कण्ठ गरिदिइहाल त मेरो स्टुडेन्टहरू आँखा चिम्लेर। लास्ट लाइन भनेको उ यस्तो है, म देखाइ पनि हाल्छु कि तिमीलाई त झुक्काउँदै झुकाउँदैन नि। लास्ट लाइन भनेको उ यहीँ तलतिर फेल टु पे देख्यौ, देख्यौ नि, फेल टु पे त देखेँ सर, कल चाहिँ फुल भ्यालु देखेन नि। अब यो क्वेसन छँदै छैन, कसरी देख्छ त? अहिले पछि भन्छु। लास्ट लाइनतिर फेल टु पे देख्यो भने अथवा फेल टु पेलाई एक्सेप्ट भनेर देख्यो भने त्यसलाई के भन्दो रहेछ? कल्स इन एरियर। रट्टा मारिहाल 2 सेकेन्ड। फेल टु पे अथवा के अरे एक्सेप्ट भनेर आएको भने त्यसलाई के भन्दो रहेछ? कल्स इन एरियर। के कल्स इन एरियर? के कल्स इन एरियर केमा हुन्छ? डेबिटमा हुन्छ। कल्स इन एरियर कहाँ हुन्छ? डेबिटमा हुन्छ। कहाँ हुन्छ? डेबिटमा हुन्छ। कहाँ हुन्छ? डेबिटमा हुन्छ। फेरि सुन, लास्ट लाइनमा फेल टु पे भनेर आएको त्यसलाई कल्स इन एरियर भन्छ। कहाँ हुन्छ? डेबिट साइडमा हुन्छ। गुड, आइआईमा राख्ने, कहाँ राख्ने? आइआईमा।
अनि यो त आउँदै आउँदैन, त्यही पनि भनिदिन्छु। लास्ट लाइनमा यदि फुल फुल तिमीहरूलाई कसैले फुल ल्याएर दिन्छ दिँदैन? दिने मान्छे छ? छैन होला होइन, 12 त पढेछु, के को छैन होला, 3-4 जना होला। त्यो फुल भ्यालु अन अलटमेन्ट भनेर यसरी फुल आयो भने, फुल दियो भने त्यसलाई चाहिँ कल्स इन एडभान्स भन्छ। के भन्छ? Calls in advance. के रे? कल्स इन एडभान्स, त्यो भनेको क्रेडिटमा हुन्छ। अब बुझ त, कल्स इन एरियर भनेको डेबिटमा हुन्छ। कल्स इन एरियर किन लेख्ने? कल्स इन एरियर यदि सर क्वेसनमा यसरी फेल टु पे भन्यो भने कल्स इन एरियर लेख्ने, एक्सेप्ट भन्यो भने कल्स इन एरियर लेख्ने, होइन भने नलेख्ने। कल्स इन एरियर सधैँ पनि डेबिट साइडमा हुन्छ। जब म पढाउँछु तब फोन आउँछ, यतिखेर म फ्लाइट मोडमा राखिदिन्छु। हेलो नमस्ते, गजबको tuition center, how may I help you?
Sir.
हजुर।
भोलि 7 बजे 9 बजीसम्म आउँछ होइन? नेम टिपाउनु पर्छ र?
नाम टिपाउनु पर्दैन, भोलि एडमिसनको लागि 300 रुपियाँ पठाइदिनु है त, पठाएर अनि भोलि नै पैसा तिर्नु पर्दैन, ट्युसन फी चाहिँ एडमिसन चाहिँ गर्नु पठाइदिनु है।
300 रुपियाँ? अनि भोलि भयो क्लास?
यस यस यस।
ए बिहान 7 बजी आइपुग्नु।
ल बिहान ट्याक्कै पारेर 7 बजी आइपुग्नु पऱ्यो है त। 7।
कहाँ सूर्यविनायक चोकमै होइन?
सूर्यविनायक चोक जेब्रा क्रसिङको अगाडि।
ए भक्तपुर बेस सेन्टर, ट्युसन सेन्टर अहिले
आएन, गुगलमा एकचोटि सर्च हान्यो भने त भक्तपुर ट्युसन सेन्टर भन्दाखेरि।
ए हस् हस्।
ल है त।
नाम?
ए नाम भन्दै थिएँ, अब नाम के? नाम मनिष श्रेष्ठ। ल यहाँ आएर अब यो हामी 2081को नि गर्दै थियौँ। अब यो तिमीहरूले जो जसले छुटेको उसले चाहिँ हजुर भनिहाल त।
Excuse me sir. Excuse me sir.
हजुर हजुर।
सर, यो ग्रुपमा एक दुईजनाको कनेक्टिङ मात्रै देखाइरहेछ भनेर मेसेजहरू आइरहेछ।
के गर्ने होला त?
अनि कतिजना त जोइन भयो त? यत्रो 58 जना जोइन हुने, अनि एक दुईजना चाहिँ कनेक्टिङ कसरी भयो? भयो त। अब आज त क्लास गराइहालौँ है, यत्रोजनालाई रुकाउने कुरा आएन, क्लास गराइहालौँ। भोलिदेखि उनीहरू जो जसको कनेक्टिङ भएको उनीहरूलाई चाहिँ पर्सनल म्याच गर्नु भनेर म सिकाइदिन्छु है त, के कारणले कनेक्टिङ हुँदो रहेछ भन्ने कुरा। ल यो गर्दै थियौँ है, यो गर्दै थियौँ। त्यही त एकचोटि भन्दै त पासवर्ड हाल भनेर। ल नकेर है, छोमी छोमी नकेर। ल अब यहाँ पढिहालौँ पढिहालौँ, अब नकेरौँ। यो गर्दै थियौँ, यो कहाँसम्म? ए नकेर न भनेको सुमन, नकेर न, तिमीहरूले केर्नु भनेको टाइम वेस्ट हुनु है, नकेर, तिमीले गर्दा अरूलाई ऊ हुन्छ, मैले क्लासबाट निकालिदिनु नपरोस्, नकेर है। फेरि पनि भन्छु, त्यहाँको पेन युजै नगर, चुप लाएर मेरो कुरा हेर, यसरी यसरी मोबाइल यता साइडमा राख, मेरो कुरा हेर, हातमा पेन राख अनि सुन अनि लेख, त्यति हो। 2081मा के भइरहेको थियो भन्दाखेरि हामीले एप्लिकेसन रिसिभ गरेको थियो, अलटमेन्टमा थियो, यो क्वेसन्सको हामीले गरेको पठाइ पनि दिनेछु। र लास्टमा हामी कहाँसम्म पुगेको थियौँ भन्दाखेरि 3 नम्बरमा फर्स्ट एन्ड फाइनल कल लेख है, लेख्दै जाऊ। आज मात्र आएको स्टुडेन्टले चाहिँ योभन्दा अगाडिको भिडियोहरू थोरै हेर्नुपर्छ, सकेसम्म जहिले जोइन हुनु। यदि हामीले भ्याएसम्म फेरि रिभिजन पनि गर्ने, ल भ्याएसम्म के नि गर्ने, रिभिजन पनि गर्ने। ल तानु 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 जर्नल इन्ट्री यो चाहिँ बनाइहालिदिन्छ है। एकचोटि यहाँ सुन त, आज मात्रै आएकोले यो स्क्रिनसट गर्नु त ल, यो 2080को यो स्क्रिनसट गर्नुहोस् त यो। अनि मैले त्यो पठाएको फर्मेट हेऱ्यो भने यो बुझेँ कि सक्यो। स्क्रिनसट गर्यो?
सर।
हजुर।
एकपल्ट क्वेसन देखाउनु न है।
ल क्वेसन पनि स्क्रिनसट गर लु, गर्यो क्वेसन पनि स्क्रिनसट? ल क्वेसन एन्सर स्क्रिनसट है।
भयो।
2 नम्बरसम्म थियो, अब 3 नम्बरै धन्दा, ए धन्दा होइन, 3 नम्बरको पालो है। ल 3 नम्बरको पालो, on first and final call. सरले कहाँबाट फर्स्ट एन्ड फाइनल कल लेख्नुभयो? कहाँबाट लेख्यो? कहाँबाट लेख्नु त? यहाँ क्वेसनले भने चाहिँ एप्लिकेसन गर भनेको एप्लिकेसन गर्यो, अलटमेन्ट गर भनेको अलटमेन्ट गर्यो। अब फर्स्ट एन्ड फाइनल गर भनेको चाहिँ त्यही गर्नु पर्यो, भयो कि होइन? अब on first and final call rate कति छ त फर्स्ट एन्ड फाइनल कलको? 20 रुपियाँ। कति रुपियाँ? 20 रुपियाँ। कस्तो चाहिँ सजिलो, क्वेसन पनि यहीँ छ तिमीहरूसँग, ओल्ड is gold पनि नचाहिने, ओल्ड is gold पनि नचाहिने, क्वेसन पनि नचाहिने, लेख्नु पनि नपर्ने, कति चाहिँ सजिलो होला। ल हेर अब यहाँ ए ध्यान यता देऊ है, यता यता कता हेरेको तिमीले, यता हेर भने, ए यता हेरे ल ठिक छ, मलाई होइन है, मलाई हेर्ला है, म त यहाँ क्यामेरा अफ गर्नु पऱ्यो, तिमीहरूले फेरि नपढेर यहाँ मलाई हेर्ला। ल सर तपाईँले चाहिँ किन हेर्ने भन्ने होला है, कसैले हेर्ला कि। यहाँ हेर अलटमेन्टमा के एकाउन्ट डेबिट त भन्दाखेरि हेर त, दिमाग लगाउ त, अलटमेन्ट गर्दैछौ भने यो अलटमेन्ट नै एकाउन्ट डेबिट, अगाडि सेयर मात्रै राख्यो। यो 2 नम्बरी धन्दामा छ नि, यदि क्वेसन डिस्काउन्टमा आयो भने यो 2 नम्बरमा राख्नु, 2 नम्बरको आई नम्बरमा डिस्काउन्ट आयो भने डेबिट राख्नु, यदि क्वेसन प्रिमियममा आयो भने क्रेडिटमा राख्नु, 2 नम्बरको आई नम्बरमा।
यहाँ क्वेसन डिस्काउन्टमा आएको रहेछ, 2 नम्बरको I number राखेँ, ठिक छ। यदि प्रिमियम आएको भए यहीँ टु प्रिमियम भनेर राख्थ्यो, 2 नम्बरको I number. बुझेन भने पहिला सुरुमा यसको फर्मेट चाहिँ हेर्नु, मैले भिडियो पठाएको छु, अथवा तिमीहरूलाई अब म उयो क्लासरुम भन्ने डाउनलोड गरेर राख्नु, क्लासरुम भनेर डाउनलोड गरेर राख्नु, त्यसमा सबै कुराहरू हालिदिन्छु, तिमीहरूले युनिट वाइज हेर्न पाउँछौ है। यहाँ र यहाँ यो भनेपछि यही एकाउन्ट डेबिट हो भने, त्यही डेबिट हो भने अब तल पनि why not, why not, यो फर्स्ट एन्ड फाइनल कल भनेपछि त्यही अगाडि सेयर मात्रै थाप्दिनँ ल, share first and final call, ठिक छ। एकाउन्ट डिआर टु डिस्काउन्ट, न त यहाँ डिस्काउन्ट न त प्रिमियम, टु सेयर क्यापिटल लेख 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 क्यापिटल कति, इस्यु इन्टु रेट, इस्यु कतिमा भएको, इस्यु चाहिँ 5000मा भएको, रेट कति 20 रुपियाँ, 5000 इन्टु 20, यो 7000 नि, यो 7000 एकचोटि मात्रै काम लाग्छ, अरू कहीँ काम लाग्दैन। पहिला सुरुमा आज मात्रै आएको र नबुझेको छ भने पहिला भिडियो हेर्नुपर्छ है डियर स्टुडेन्ट, म अहिले पठाइदिन्छु, सबैको एक्सेप्ट गरिदिन्छु है। भनेपछि 5000 इन्टु 20 गर्दा कति हुन्छ, 5 दुना 10, 10 भनेको 1 2 3 4 5, 1 लाख। डेबिटमा जति छ क्रेडिटमा नि कति हुनु पर्यो, उति नै हुनु पर्यो। डेबिट क्रेडिट सधैँ इक्वल, डेबिट क्रेडिट के रे सधैँ इक्वल हुनुपर्छ, डेबिट क्रेडिट के हुनुपर्छ सधैँ इक्वल। मैले भनेको बुझेँ कि बुझेन? यहाँ सुन, जहिले पनि दिमागमा ध्यान दिएर राख, तिमीसँग एउटा बक्सा छ, एउटा खुद्रुके छ है, अनि अर्को पनि खुद्रुके छ, ठिक छ, खुद्रुके छ। तिमीलाई चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि मलाई एनी how त्यो दुइटै खुद्रुकेमा चाहिँ ब्यालेन्स गरेर राख्नु पर्यो। एउटा खुद्रुकेमा 5 रुपियाँ भयो भने अर्कोमा पनि 5 रुपियाँ, एउटामा 10 भयो भने अर्कोमा पनि 10 रुपियाँ, एउटामा 2 करोड भयो भने अर्कोमा पनि 2 करोडै राख्नुपर्छ भनेर ध्यान दिनु। त्यो भनेको एउटा खुद्रुकेको नाम चाहिँ डेबिट भनेर राख्नु, अर्को खुद्रुकेको नाम चाहिँ के भनेर राख्नु, क्रेडिट भनेर राख्नु। सम्झिनु है, सम्झिनुको लागि डेबिट क्रेडिट सधैँ इक्वल हुनुपर्छ। यहाँ हेर न, यो एउटा खुद्रुकेमा डेबिट खुद्रुकेमा 1 लाख छ भने क्रेडिट खुद्रुकेमा 1 रुपियाँ नभएपछि कति हाल्नु पर्यो त, 1 लाखै हाल्नु पर्यो। जस्तै फर इक्जाम्पलको लागि लिएर डेबिट खुद्रुकेमा 1 लाख यहाँ एकचोटि 1 लाख हाल्यो हो, अनि फेरि डेबिट खुद्रुकेमा चाहिँ तिमीले 2 लाख हाल्यो, क्रेडिट खुद्रुकेमा कति रुपियाँ हाल्नुपर्छ भन त लु, कसले भन्ने?
3 लाख सर।
ओ यस्तो चाहिँ ट्यालेन्ट, गुड। 3 लाख हाल्यो भने इक्वल भयो हो। यो मैले कन्सेप्ट भन्नुको के हो त भन्दाखेरि खुद्रुकेको कुरा छोडौँ, डेबिट र क्रेडिट सधैँ इक्वल हुनुपर्छ भन्ने कुरा चाहिँ गरौँ है त। ल यहाँ हो, अब यसलाई चाहिँ के गर त, यसलाई चाहिँ बिङ लेख, ड्यु बिङ। सधैँ क्लास जोइन हुनु ल, आज जोइन भएको छ भने सधैँ जोइन हुनु ल, आज नबुझे पनि यो भिडियोहरू हेरिसकेपछि बुझ्छौ। फाइनल कल मनी ड्यु के हो त, ड्यु। अब आइआईमा के गर्ने त, यो ड्यु भनेको पैसा तिर्नुपर्ने बाँकी हो। तिमीहरू को कोले ट्युसन फी तिर्नुपर्ने बाँकी छ त्यसलाई ड्यु भन्छ कि भन्दैन? भन्छ। तिर्नुपर्ने बाँकीलाई के भन्छ? ड्यु भन्छ। त्यो ड्युलाई तिर्यो भने मेरो ब्याङ्कमा अथवा मेरो इस्युमा पैसा आउँछ कि आउँदैन? आउँछ। मेरो ब्याङ्कमा पैसा आउँछ नि। हो, ड्युलाई तिर्यो भने केमा पैसा आउँछ? ब्याङ्कलाई पैसा आउँछ। त्यही भएर के हो त? ब्याङ्क एकाउन्ट डेबिट। ठिक छ। यतापट्टि नि उहाँ हेर त, यहाँ हेर, यहाँ ड्यु लेख्दाखेरि हामीले यहाँ के गरेको त? Bank account debit. यहाँ पनि ड्यु लेख्दा के गर्ने? Bank account debit. अब यो क्वेसनको लास्ट लाइनतिर चाहिँ फेल टु पे छ कि छैन? लास्ट लाइनतिर फेल टु पे छ। लास्ट लाइनतिर फेल टु पे भनेको के हो रे? कसले भनिदिन्छ लु भन मलाई, कसले भन्ने लास्ट लाइनमा फेल टु पे भनेको के हो?
कल्स इन एरियर हो सर।
डेबिटमा राख्ने कि क्रेडिटमा राख्ने?
डेबिटमा।
गुड। मेरो एउटा भाइलाई रोनाल्डो भने नि स्यु भन्थ्यो, तिमीहरूलाई गुड भन्नु पऱ्यो। कल्स इन एरियर किन राखेको भनेर बुझ्यो? त्यो फेल टु पे भनेर। यो क्वेसन नबुझ्यो भने अर्को क्वेसन बुझ्छ, राम्रै ध्यान दिनु। कतिले फेल टु पे भएको रहेछ यसो हेरिदिउँ न। कतिले फेल टु पे भएको रहेछ भन्दाखेरि 300 रुपियाँले फेल टु पे भएको रहेछ। कति रुपियाँले? 300 इन्टु यसको रेट चाहिँ 20 रुपियाँ हो। जहिले 20 यहाँ रेट राख्ने है त। 300 इन्टु 20 गर्दाखेरि कति हुने भयो? 6, 1 2 3 6000 है। Calls in arrear account debit भन्थ्यो नि त, एकाउन्ट डेबिट लेख्नु। त्यसपछि उयो डेबिट छ नि, यहाँ हेर, यहाँ हेर, यहाँ यता, ए यता हेर, अहिले म यो सेयर अलटमेन्ट छ नि, यो डेबिटलाई यहाँ लगेर क्रेडिट गरे हो कि न? हो नि। यो डेबिटलाई उहाँ लगेर क्रेडिट गरे हो भने यो फर्स्ट एन्ड फाइनल कल यहाँ डेबिटलाई ऊ यहाँ तल लगेर क्रेडिट गर्ने, ए to first and final call. ओहो यस्तो पो थियो सर, तुक्क मैले त अस्ति त लेखेन नि त यसरी, त्यही भएर पो एनजी आएको रहेछ। अब त थाहा भयो नि बल्ल होइन। ल भनेपछि यो डेबिटलाई क्रेडिट गऱ्यो भनेपछि यसैको एमाउन्ट त यहाँ ल्याउनु पर्यो। उतै 1 लाख रुपियाँ मैले यहाँ ल्याइदिएँ। यहाँको मान्छे के, यहाँको यहाँ हेर त, यहाँको मान्छे यो छ नि, यो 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 मान्छे तल्लो घरमा सर्यो भनेपछि यो मान्छे तल्लो घरमा सर्यो भनेपछि यसले त आफ्नो पैसा त लगेर जाँदो हो नि त, जान्छ जाँदैन? जान्छ। त्यही भएर यही चिज यहाँ 1 लाख आएको है, फेरि 1 लाख कहाँबाट आयो भनेर सोच्ला। यो मान्छे तल्लो घरमा सर्यो, डेबिटको चिज क्रेडिटमा गयो, त्यही भएर 1 लाख पनि लिएर आयो। म सरिसकेपछि मेरो पैसा चाहिँ बाँकी राख्छु त, पैसा पनि लिएर जान्छु नि सँगसँगै, त्यही भएर पैसा पनि सँगसँगै लिएर आयो। यो 6,000 चाहिँ कहाँबाट आयो त? फेल टु पे थियो, लास्ट लाइनमा फेल टु पे थियो, 300 इन्टु 20 गर्दा 6,000 आयो। अब मलाई भन कसले भन्छौ भन्दाखेरि हामीलाई दुइटै खुत्रुके इक्वल पार्नु थियो। क्रेडिट खुत्रुकेमा 1 लाख, डेबिट खुत्रुकेमा जम्मा 6,000, कति हाले पनि दुइटै खुत्रुके इक्वल हुन्छ? लु भन मलाई।
94,000, sir.
कस्तो चाहिँ ट्यालेन्ट त।
94,000.
ल 92,000 हाले भने चाहिँ कति हुन्छ त? दुइटै खुत्रुके इक्वल हुँदैन। 94,000 हाल्यो भने चाहिँ दुइटै Equal हुन्छ।
94,000, sir.
ल जहाँ जहाँ ब्याङ्क त्यहाँ त्यहाँ बिङ मनी रिसिभ, के रे? Money receive. जहाँ जहाँ ब्याङ्क एकाउन्ट त्यहाँ त्यहाँ मनी रिसिभ। ल कस्तो चाहिँ हात सिधा हो मेरो, होइन त? हातै सिधा छैन के हो, काठको काम त गरे जस्तो लाग्यो। ल या ल यो एकचोटि सर्ट सबै यो 2080को पुरै फोटो खिच है त, स्क्रिनसट गर्नु ल, म भनिदिएँ। ल स्क्रिनसट 1 1 2 3 स्क्रिनसट भयो। यो नबुझ्न सक्छ, यो नबुझिसकेपछि तिमीहरूले के गर्नु रे, मैले फेरि भन्दै भिडियो चाहिँ हेर्नुपर्छ है, सुरुको भिडियो हेर्नुपर्छ। ल यो स्क्रिनसट, ल यो स्क्रिनसट, ल है त। ल अब अर्को क्वेसन गरौँ। ल यो 81को हेर त, ओल्ड is gold पनि किन्नु परेन कि, कति चाहिँ ट्यालेन्ट हो कि तिमीहरू। ल हो इजी छ, इजी। ल अब इजी भए पनि सबैलाई इजी हुँदैन होइन, इजी हुनेलाई ठिकै छ, हामी हार्ड हार्ड पनि पढ्छौँ। ल क्वेसन पेपर पनि पठाइदिउँ न ग्रुपमा छ भने क्वेसन पेपरको पनि गर्ने। ए क्वेसन पेपरको त तिमीहरूलाई होमवर्क दिन्छु नि म त्यति धेरै उयो त छैन नि त, तिमीहरूलाई होमवर्क पनि दिनु परेन। ल ल फर्मेट बनिहाल। ल छिटो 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 छिटो, कसले फर्मेट बनाउने? जसले चाँडो फर्मेट बनाउँछ त्यही हिरो है। फर्मेट भनेको के हो? जर्नल इन्ट्री। अलि माथि बस, यतिको बस्यो भने त हुन्छ है। जर्नल इन्ट्री भनिदिउँ न यहाँ। जर्नल इन्ट्री यसको क्वेसन नम्बर 12 को सोलुसन भनेर लेख्नु है त। जर्नल इन्ट्रीको लागि लाइन तानिदिउँ। ल जर्नल इन्ट्रीको लागि के गर्नु? लाइन तान्नु। मैले मेरो यहाँ अहिले यसो मेटिदिएँ है त अनुहारमा। जर्नल इन्ट्रीको लागि के गर्नु? लाइन तान्नु। स्वाट कति चाहिँ सिधा लाइन भएको त। ल ल भइहाल्यो। जर्नल इन्ट्रीको लाइन तान्नु, यता मेरोमा होइन कि आफ्नै कपीमा तान्नु न, मेरोमा तानिदिन्छ स्टुडेन्ट, तिमीहरू आफ्नै कपीमा तान्नु। ल ल कस्तो चाहिँ ए सिधा भयो। ए सिधा भयो त, यो सिधै भयो। ल यहाँ डेट, यहाँ पार्टी, फेरि पार्टी भनेपछि खाने पार्टी होइन है, पार्टी भनेपछि जाउँ सर भन्ला नि। यहाँ फिजिकल क्लासको स्टुडेन्टलाई मैले त पार्टी भनेको त कहिले जाने सर भन्छ। ल होइन त्यस्तो नि हुन्छ, पार्टी भनेको त कुरै सुन्नै नहुने, पढ्न आएको अरे पार्टी भन्नु त कुरै सुन्नु हुने। अब यहाँ आइडिया पनि आइडिया सँगसँगै जाने। ल स्टुडेन्टहरू हामी आइडिया सँगसँगै जाने, क्वेसनमा सबै चिज नहेर न, क्वेसनमा के के कुरा चाहिँ हेर्नुपर्छ त सर भन्दाखेरि म भन्छु नि त के के कुरा हेर्छु भनेर। यो कुरा चाहिँ हेर्नु के क्वेसनमा के के हेर्छौ रे। यहाँ हेर क्वेसनमा तिमीले सुरुको लाइन पढ्दाखेरि, ए माइक म्युट गर ल कसैले छ भने, सुरुको लाइन पढ्दाखेरि म भन्छु है, सुरुको क्वेसनको लाइन पढ्दाखेरि सुरु भनेको यो माथिको लाइन के, यो माथिको लाइन, यो माथिको लाइन क्वेसन पढ्दाखेरि चाहिँ के थाहा पाउनु पर्यो भन्दाखेरि इस्यु कतिमा हो र यो क्वेसन डिस्काउन्ट कि प्रिमियम थाहा पाउनु पर्यो सधैँ सधैँ, कहिले सधैँ, बुझ्यौ कहिले रे सधैँ। भनेको पछि क्वेसनको सुरु फर्स्ट लाइन पढ्दाखेरि यहाँ हेर है, फर्स्ट लाइन पढ्दाखेरि क्वेसनको फर्स्ट लाइन पढ्दाखेरि इस्यु कतिमा भयो, यो क्वेसन चाहिँ कतिमा भएको रहेछ त इस्यु 10,000 सेयर।
अनि डिस्काउन्ट भएको भए यहाँ 90 हुन्थ्यो, 90 यो 10% प्रिमियम भन्नु खोजेको है यसले के भन्नु खोजेको? 10% प्रिमियम भन्नु खोजेको। डिस्काउन्ट भएको भए यदि यहाँ 90 भनिदिएको भए यो डिस्काउन्ट भनेर हामी सम्झिन्थ्यौँ, 110 भनेर के भयो त? यो प्रिमियम भनेर सम्झ्यौँ। के भयो? प्रिमियम भनेर सम्झ्यौँ। यो क्वेसन केमा रहेछ त? प्रिमियम रहेछ स्टुडेन्ट। केमा रहेछ त? प्रिमियम। 10 रुपियाँ है, 100को 10, जहिले पनि प्रिमियम 10 रुपियाँ लेख्नु ल, 10 रुपियाँ। यो फर्स्ट लाइनमा यो सम्झ्यौँ। अब सेकेन्ड लाइनमा खोज त स्टुडेन्ट, खोज खोज न खोज। सेकेन्ड लाइन हामीले के खोज्नुपर्छ भन्दाखेरि रिसिभ कतिमा हो खोज्नु पऱ्यो कि। यति चाहिँ साइडमा तिमीले इक्जाममा लेख्नु पर्दैन, अहिले प्र्याक्टिस गर्दा चाहिँ लेख्नु। रिसिभ हेर त 12,000मा, 12,000मा। अब हामीलाई के खोज्नुपर्ने? अब हामीलाई के खोज्नुपर्ने? के खोज्नुपर्ने? उयो भित्रको यो टु ब्याङ्कको लागि nil, rejected, rest in peace होइन, refund, rest were rejected, remaining were rejected, no allotment, no allotted, यति सबै खोज्नु पर्यो। सेकेन्ड लाइनमा खोज्नु पर्ने यति सबै हो। यो रट्टा मारिहाल त, 1 2 3 4 5 6 7, यो 7वटा कण्ठ गर्न कति टाइम दिएँ मैले तिमीहरूलाई भन्दाखेरि, माइक म्युट गर्नु शोभा प्लिज। 7वटा कण्ठ गर्नलाई तिमीहरूलाई 20-30 सेकेन्ड, ल 30 सेकेन्डमा यो कण्ठ गरिहाल त लु, 30 सेकेन्डमा कण्ठ गर। Mic mute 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 mute, खै त म्युटै गर्दैन मेरो स्टुडेन्टहरू चाहिँ कस्तो चाहिँ ट्यालेन्ट त, माइकै म्युट गर्दैन कि, कतिसम्म चाहिँ पढ्नु खोजेको ल। ए माइक म्युट गर भन्छु। डेढ कक्षा 12को एकाउन्टको स्टुडेन्टहरू तिमीहरू सबैले राम्ररी बुझ्ने, यदि बुझेको छैन भने मलाई सोध्ने, केही पनि बुझेको छैन भने फेरि पनि सोध्ने, तर सबैले पढ्न चाहिँ बस्ने है। यो कण्ठ गर्नलाई 30 सेकेन्ड भनेको 30 सेकेन्ड जानै लागिसक्यो, 30 सेकेन्ड कण्ठ गर्ने। सेकेन्ड लाइनमा 30 सेकेन्ड फर्स्ट सुरुमा हेर्नु पर्यो रिसिभ, माइक म्युट गरेनौ, पहिला हेर्नु पर्यो रिसिभ, त्यसपछि के हेर्नु पर्यो के त? Nil, rejected, refund, rest were rejected, remaining were rejected, no allotment, no allotted. यति भरिमा कुनै एउटा चिज भन्यो भने के राख्ने? टु ब्याङ्क राख्ने। यी आँखै बनाइदिएको छु मैले, के बनाइदिएको छु? आँखा नै बनाइदिएको छु। यति भरिमा कुनै भन्यो भने टु ब्याङ्क राख्ने। कहाँ? सेयर एप्लिकेसनको आइआई गर्दाखेरि। कहाँ राख्ने रे? आइआई गर्दाखेरि। हो थाहा भयो नि त सर, यति भरिमा केही भनेको छ कि छैन त हेर्नु पऱ्यो नि त अब है। अब छ कि छैन हेरौँ है त। ल तल हेरौँ है त। कण्ठ भयो? सबले कण्ठ भएकोले कण्ठ भयो भनेर लेख। यो मैले माइक म्युट हान भनेको यो शोभा अधिकारी तिमीलाई म लात हान्छु है क्लासबाट। एकचोटि भनेको मान्दैन त तिमीलाई निकाल भन्दैछु, यस्तोलाई पख ल निकाल्नु चाहिँ निकाल्दिनँ। अब सबैको माइक म्युट गरिदिएँ ल, एकजनाले गर्दा तिमीहरू सबैको माइक म्युट भयो। यदि बोल्नु छ भने चाहिँ हात माथि उठाल्नु है त। क्लासमा आइहाल्यो, मलाई बाहिर निकालिदिनुलाई मनै लागेन कि माया लाग्छ के हो है। ल खोइ त माइक म्युट गरिदिएको यही हो। होइन जसरी भए पनि माइक अन गर्नु मिल्छ त, ह्याकरै हो कि। ल ल यहाँ हेर, यो क्वेसनमा चाहिँ rest were rejected, remaining were rejected केही छ त? हेर त सेकेन्ड लाइनतिर सी वेयर अलोटेड प्रोराटा, यो प्रोराटा पाटा केही होइन, के होइन रे? प्रोराटा चाटा पाटा केही पनि होइन, चिन्ता नलाउनु। Excess application money were utilise toward the sum due on allotment, receive accept, accept आएको रहेछ। एक्सेप्ट भनेको के हो? त्यो भनेको fail to pay last line. भनेपछि हाम्रो त्यो विभिन्न कुरा छ नि ब्याङ्कमा लेख्नुपर्ने कुरा केही पनि रहेनछ, छ त? छैन, टु ब्याङ्कै भएन। यहाँ निल रिजेक्टेड त्यो नो टु ब्याङ्क है त, नो टु ब्याङ्क, ब्याङ्क नै भएन, ब्याङ्क नै लेख्नु परेन, त्यो नै आएन। अब थर्ड लाइनमा हेरौँ, थर्ड लाइनमा के हेरौँ भन्दाखेरि थर्ड लाइनमा चाहिँ हेरौँ, म भोलिदेखि अलिक चाँडो पढाउँछु ल। लास्टमा चाहिँ कि त फेल टु पे कि त एक्सेप्ट यो आउनु पर्यो। त्यो भनेको के हो त? कल्स इन एरियर हो। के हो रे? एरियर। अहिले यहाँ कति आएको रहेछ? 400 आएको रहेछ। एक्सेप्ट भनेर 400 आएको रहेछ। त्यो भनेको के हो? Calls in arrear. कहाँ? फाइनल कलको लागि केमा राख्ने कल्स इन एरियर? आइआईको डेबिटमा राख्ने। ल मैले गर्न सुरु गरिहालेँ ल। एक नम्बरमा, एक नम्बरको अन एप्लिकेसन, एप्लिकेसन यसको रेट कति? एप्लिकेसनको रेट कति त? 30 रुपियाँ, 30 रुपियाँ त्यहाँ छ है क्वेसनमा। एप्लिकेसनको रेट कति त? 30 रुपियाँ अन एप्लिकेसन। एप्लिकेसनको रेट चाहिँ 30 रुपियाँ। I number के हो त? ब्याङ्क एकाउन्ट डेबिट। जहिले पनि लेख, कन्ठै गर, bank account debit to share application. सधैँ है, सधैँ कन्ठै गर ल, आएन भने बरु बुझेन भने के गर त? कन्ठै गर सधैँ है, सधैँ। ब्याङ्कमा जहिले पनि केले मल्टिप्लाई गर्ने? यहाँ जहिले पनि केले मल्टिप्लाई गर्ने? रिसिप्ट। रिसिप्ट भनेको कहिले कति छ हेर त त्यहाँ, 12,000, 12,000, 12,000। रिसिप्ट कति छ अरे? 12,000। कति? 12,000 इन्टु 30। 12,000 इन्टु 30 गर्दा कति हुन्छ? 12 एक 12, 12 दुई 24, 12 3 36, 3,60,000, 3,60,000। डेबिटमा जति छ क्रेडिटमा पनि कति हुनु पर्यो? उति नै हुनु पर्यो, 3,60,000 नै हुनु पर्यो। ठिक छ, यतिसम्म त ठिकै छ। त्यसपछि जहाँ जहाँ ब्याङ्क देख्छ त्यहाँ के भन्ने? Being share application money receive, A application money receive भन्नु पर्यो। ब्याङ्क जहाँ जहाँ देख्छ त्यहाँ त्यहाँ चाहिँ के भन्नु पर्यो? एप्लिकेसन मनी रिसिभ भन्नु पर्यो। आईमा त यो भयो भने आइएमए चाहिँ के हुने हो? यो क्रेडिटलाई सिधै डेबिट बनाउने, कन्ठै गर्नुपर्छ ल। सेयर एप्लिकेसन एकाउन्ट डेबिट, यो 3,60,000 नै हाल्नु पर्यो। कति हाल्नु पर्यो? 3,60,000 नै हाल्नु पर्यो। यो नोट पिडिएफहरू भिडियोहरू सबै तिमीहरूले रेकर्ड पाउँछौ है त। यो कन्ठै गर, share application account debit to share capital, share capital, share capital कति राख्ने? इस्यु इन्टु रेट। इस्यु कति छ क्वेसनमा? 10,000 छ। इस्यु इन्टु रेट कण्ठ गर्नुपर्छ ल, 10,000 इन्टु 30। यो 12,000 यहीँ मात्रै काम लाग्ने, अरू कहीँ पनि काम लाग्दैन। 10,000 इन्टु 30 गर्दा कति हुन्छ? 3 लाख रुपियाँ हुन्छ हो, 3 लाख। टु ब्याङ्क छ त यो क्वेसनमा? छैन नि। नभएपछि के हुन्छ त? कण्ठ गरेको छ कि छैन? यो पछि हामी के गर्दैछौँ? सेयर अलटमेन्ट गर्दैछौँ। एप्लिकेसन पछि के गर्छौँ? सेयर अलटमेन्ट गर्छौँ। यहाँ 3,60,000, यहाँ 3 लाख मात्रै, कति पुगेन त? 60,000 पुगेन। अब इक्वल भयो? भयो, इक्वल पनि भयो। Being share application transfer to share capital, यो एप्लिकेसनको पैसा चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर गर्यो मात्र भनेको है त। ल, एप्लिकेसनको पैसा चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर गर्यो भन्नु खोजेको है। ल, यति चाहिँ भयो। क्वेसन देखाउनु, ल देखाइदिए हेर त, यति भयो, ठिक छ। अब अर्को पेनले गरिदिउँ 2 नम्बरको है त। यी हेर त, एप्लिकेसन गर भनेको थियो, एप्लिकेसन गऱ्यौँ। अब अलटमेन्ट गर भनेको छ, सेयर अलटमेन्ट गर्नु पऱ्यो बी नम्बरमा। यहाँ ए नम्बर लेखिदिएँ ल मैले, यसलाई ए नम्बर लेखिदिएँ। ए नम्बरको आएर आएँ। अब बी नम्बरमा सेयर अलटमेन्ट गर्नु पऱ्यो। बी नम्बरमा के गर्नु पऱ्यो? अन सेयर अलटमेन्ट, अलटमेन्टको रेट कति छ त? रेट लेखौँ ल। रेट 50 छ, हेर त त्यहाँ 50 छ है, 50 छ। यो सबै ग्रुपमा आउँछ है, यो पिडिएफहरू सबै फोटोहरू भिडियोहरू ग्रुपमा आउँछ, तिमीहरू ग्रुपमा चाहिँ अपडेटेड राख्नु ल। 50। अब यहाँ हेर न, जे देख्छ त्यही एकाउन्ट डेबिट, 50 है एकाउन्ट डेबिट भनिसकेपछि सेयर अलटमेन्ट एकाउन्ट नै डेबिट। यहाँ माथि के छ? सेयर अलटमेन्ट छ, त्यही एकाउन्ट के हो त? डेबिट हो। अब मैले भनेको छु नि, डिस्काउन्ट भए डेबिट, प्रिमियम भए क्रेडिट। यो क्वेसन केमा थियो? प्रिमियम थियो, त्यही भएर टु सेयर प्रिमियम। कसरी प्रिमियम भयो? 110 भएर प्रिमियम भएको, 90 भएको भए के हुन्थ्यो? डिस्काउन्ट हुन्थ्यो। अनि लेख्नै पर्ने कुन हो? टु सेयर क्यापिटल है, टु सेयर क्यापिटल। ल नकेर है त, सेयर क्यापिटल। अब यहाँ इस्यु इन्टु रेट, इस्यु कति छ लु भन? इस्यु भनेको 10,000 इन्टु 10,000 इन्टु, नकेर न प्लिज, नकेर न राकेश, नकेर न, म पढाइरहेको छु कि ढिला हुन्छ कि तिमीहरूलाई नै ढिला हुन्छ ल, नकेर। 10,000 इन्टु 50 गर्नु पऱ्यो। 10,000 इन्टु 50 गर्दा कति हुनु भयो यहाँ? 1 2 3 4 5, 5 लाख हुने भयो। अब प्रिमियममा पनि हेर त, 10,000 इन्टु प्रिमियम चाहिँ कति हो त? जहिले पनि कतिले मल्टिप्लाई गर्ने रे? हेर त, यी 10 रुपियाँले मल्टिप्लाई गर्ने। कतिले मल्टिप्लाई गर्ने रे? 10 रुपियाँले मल्टिप्लाई गर्ने। कतिले? 10 रुपियाँले। अरे शिव, नकेर न, नकेर, नकेर न बाबु, नकेर न, तिमी यति राम्रो मान्छे, नामै राकेश भइसकेपछि अरूलाई चाहिँ उज्यालो दिनु परेन। 1 2 3 3 4 5, 5 लाख हो। अब यहाँ हेर, यहाँ 4 5 लाख, यहाँ 1 लाख मात्रै, त्यहाँ 5 लाख, त्यहाँ 1 लाख मात्रै। राकेश नकेर भनेको सुनेनस्,